एक्सप्लेन गरिदिइहाल्छु। अनि नायब सुब्बा सँगसँगै तपाईँहरू खड्डाको तयारी गर्ने कि नगर्ने भन्ने पनि तपाईँलाई प्रश्न छ है। त्यो प्रश्न पनि म आज एड्रेस गर्छु ल। सर्वप्रथम त तपाईँहरू जो साथीहरू सेक्सन अफिसरको तयारी गर्नुहुन्छ भनेपछि तपाईँहरू ब्याचलर पास गर्नु भएको छ भने that means तपाईँहरू सेक्सन अफिसरको लागि तपाईँहरू इलिजिबल हुनुहुन्छ, एउटा कुरा। र अर्को चाहिँ म तपाईँलाई चाहिँ मेरो पर्सनल ओपिनियन चाहिँ म तपाईँलाई के भन्छु भन्दाखेरि चाहिँ यदि तपाईँहरू जस्ट ब्याचलर मात्र पास गर्नु भएको छ भने यो सेक्सन अफिसरको सिलेबस यति भेग छ नि, यति तपाईँको यति ह्युज सिलेबस हो यो होइन, यसलाई तपाईँले कन्ट्रोल गर्ने गाह्रो हुन्छ क्या। भन्नु खोजेको तपाईँले यसलाई यो प्रिपेरेसनमा लाग्नुहुन्छ भने ब्याचलर पास गर्ने बित्तिकै अलिकति तपाईँले चाहिँ धेरै मिहिनेत गर्नुपर्ने हुन्छ। तर यही कुरा यदि तपाईँहरू मास्टर्स पढ्नु भएको छ, मास्टर्स पास गर्नु भएको छ र मास्टरमा पनि तपाईँले चाहिँ एमपिए होइन, एमपिए पढ्नु भएको छ वा एमबिएस पढ्नु भएको छ, एमबिए गर्नुभएको छ होइन, यता कमर्स साइड तर्फतिर जानुभएको छ भने पनि तपाईँलाई केही हदसम्म चाहिँ सहज चाहिँ हुन्छ। किनकि यहाँ पढ्ने विषयवस्तुहरू जुन सेकेन्ड थर्ड फोर्थमा पढ्नुहुन्छ नि, यहाँ पढ्ने कुराहरू तपाईँ अलरेडी एमपिएमा चाहिँ पढ्नुहुन्छ है। भनेपछि जो साथीहरू ब्याचलरमा चाहिँ बिपिए पढ्नु भएको छ, ब्याचलर इन पब्लिक एडमिनिस्ट्रेसन पढ्नु भएको छ भने त्यहाँ पनि तपाईँले यो विषयवस्तु पढ्नुहुन्छ भने चाहिँ तपाईँलाई चाहिँ अलिक सहज हुन्छ है। तपाईँहरू किनकि बिपिए पढेर आउनु भएको छ भने बिपिए पढ्ने भनेको उद्देश्य मेन हाम्रो चाहिँ टार्गेट के हो त भन्दा लोकसेवा पास गर्ने हो भने चाहिँ सहज भयो। तर अरू स्ट्रिमको साथीहरूलाई अलिकति गाह्रो चाहिँ हुन्छ। तर फेरि तपाईँले चाहिँ यदि मास्टर्स तपाईँले चाहिँ एमपिएबाट गर्नुभएको छ होइन, एमपिएबाट चाहिँ मास्टर इन पब्लिक एडमिनिस्ट्रेसनमा त्यो कोर्स गर्नुभएको छ भने फेरि तपाईँलाई चाहिँ अलिक इजी हुन्छ साथीहरू है। सो यो कुरा तपाईँले चाहिँ ध्यानमा राख्नु होला। र यसमा तपाईँले के के पढ्नुपर्छ भन्ने कुरामा चाहिँ सर्वप्रथम चाहिँ तपाईँको फर्स्ट पेपर भन्ने हुन्छ, नायब सुब्बामा पनि अफिसरमा पढ्ने। तर अफिसरमा चाहिँ के हुन्छ भन्दा एउटा चाहिँ जनरल अवेरनेस भनेर जिके पढ्नुपर्छ, जनरल नलेज भन्नु है, यसलाई नलेज भन्नुहोस् है, ठिक छ, जनरल नलेज पढ्नुपर्छ। अर्को चाहिँ एप्टिट्युड टेस्ट भनेर चाहिँ आइक्यू पढ्नुहुन्छ, अर्को चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेज कम्पिटेन्स टेस्ट भनेर पढ्नुहुन्छ क्या। सो जिकेबाट तपाईँको चाहिँ 50वटा प्रश्न आउँछ, 50 मार्क्स हुन्छ। आइक्यूबाट 30वटा प्रश्न आउँछ, 30 मार्क्स हुन्छ। र तपाईँको चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेजबाट 20वटा प्रश्न आउँछ। यो इङ्ग्लिस ल्याङ्ग्वेज चाहिँ तपाईँहरू चाहिँ सेक्सन अफिसरमा एक्स्ट्रा पढ्नुहुन्छ, नभए बाँकी यो फर्स्ट र सेकेन्ड पार्ट चाहिँ कम्प्लिटली सेम हो। तर अब यो आइक्यूमा चाहिँ के चाहिँ फरक छ त्यो चाहिँ म तपाईँलाई आज बुझाउँछु, ठिक छ। र यो तिनटै विषयवस्तु तपाईँको चाहिँ प्रथम पत्रमा तपाईँले चाहिँ पढ्नुपर्छ। र यो विषयवस्तु तपाईँको चाहिँ सबै परराष्ट्रको तयारी गर्ने साथीहरू, प्रशासनको तयारी गर्ने साथीहरू, लेखा परीक्षाको तयारी गर्ने साथीहरू, त्यसपछि संसद सेवा वा राजस्वको तयारी गर्ने साथीहरू सबैले चाहिँ यो एलिजिबल सबै यो पढ्नुपर्छ। मात्र कानुन ल बाहेक बाँकी सबै समूहको लागि चाहिँ यो सेक्सन अफिसरमा चाहिँ यो चाहिँ कम्पलसरी छ, ठिक छ। र यो कम्प्लिट यो फर्स्ट पेपरमा तपाईँले चाहिँ 100 पूर्णाङ्कमा तपाईँले चाहिँ 45 मार्क्स ल्याउनुपर्छ। अहिले हेरिहाल्नु भयो तपाईँले 21,008 जनाको जुन फर्म भऱ्यो, जुन इक्जाम दिनेमा चाहिँ तपाईँको चाहिँ जम्मा 4375 जना पास हुनुभएको थियो, भनेपछि मोटामोटी एराउन्ड 20% होइन, 20.08 यस्तै कति पर्सेन्ट पास हुनुभएको थियो। भनेपछि के त भन्दा 80% हामी यसमै फेल हुन्छौँ, यो फर्स्ट पेपरै पास गर्न सक्दैनौँ। त्यही भएर तपाईँको तयारी अहिलेदेखि नै यो फर्स्ट पेपरलाई हामी कसरी क्र्याक गर्ने त्यो कुराहरूमा चाहिँ हामी ध्यान दिनुपर्छ। र यो फर्स्ट पेपर पास भइसकेपछि तपाईँहरू बल्ल तपाईँको चाहिँ मेन इक्जामिनेसन हुन्छ सेकेन्ड थर्ड फोर्थमा तपाईँ जान सक्नुहुन्छ, जहाँ गभर्नेन्स सिस्टम सेकेन्ड पेपरमा पढ्नुहुन्छ, कन्टेम्पोरेरी इस्युजमा तपाईँको चाहिँ इकोनोमिकल कुराहरू, इकोनोमिक्ससँग सम्बन्धित विषयवस्तु पढ्नुहुन्छ। र यो सर्भिस रिलेटेडमा तपाईँले चाहिँ रेभिन्यूको, गभर्मेन्ट अकाउन्टिङको अनि अडिटिङ स्ट्यान्डर्डको कुरा जुन हुन्छ अडिटिङको कुरा तपाईँले चाहिँ पढ्नुहुन्छ, ठिक छ। यो सेकेन्ड थर्ड फोर्थ चाहिँ ओभरअल प्रशासन, लेखा परीक्षण, त्यस्तै राजस्वको लागि चाहिँ कमन हो। र परराष्ट्रको लागि तपाईँले चाहिँ एक्स्ट्रा इङ्ग्लिस ल्याङ्ग्वेज र मिनिस्ट्री अफ फरेन पोलिसी र इन्टरनेसनल रिलेसन भन्ने तपाईँको चाहिँ त्यो तपाईँले चाहिँ एक्स्ट्रा दुईवटा पेपर पढ्नुपर्छ, ठिक छ। र तपाईँहरूको चाहिँ एजुकेसन क्वालिफिकेसनको आधारमा तपाईँ जान सक्ने कुराहरू म भनिदिइहाल्छु। मेन तपाईँलाई चाहिँ यो प्रब्लम छ, परराष्ट्र वा प्रशासन यो दुईवटा तहको लागि चाहिँ समूहको लागि चाहिँ तपाईँहरू चाहिँ ब्याचलर डिग्री पास गरे भयो। कुनै पनि स्ट्रिममा तपाईँले ब्याचलर डिग्री पास गरे पनि तपाईँहरू चाहिँ यो दुईवटाको लागि तपाईँ तयारी गर्न सक्नुभयो। तर तपाईँको इङ्ग्लिस यदि राम्रो छ भने तपाईँ परराष्ट्रमा जान सक्नुहुन्छ, किनकि इङ्ग्लिस परराष्ट्रमा तपाईँलाई एउटा इङ्ग्लिस ल्याङ्ग्वेज र अर्को डिप्लोमेसीसँग सम्बन्धित होइन, इन्टरनेसनल रिलेसनको चाहिँ तपाईँले चाहिँ कुराहरू पढ्नुपर्छ। र तपाईँले यदि ब्याचलरमा सरी मास्टर्समा तपाईँले चाहिँ इन्टरनेसनल रिलेसनसँग सम्बन्धित तपाईँले चाहिँ त्यो विषय पढ्नु भएको छ भने फेरि तपाईँले धेरै सहज हुन्छ यसमा, ठिक छ। र बाँकी तपाईँको लेखा समूह छ, लेखा परीक्षण समूह छ, अर्को न्याय समूह छ। प्रशासन र परराष्ट्रको लागि चाहिँ ब्याचलर डिग्री पास गरे भयो, ठिक छ। तपाईँहरू लेखा समूह हुनुहुन्छ, लेखा समूह जान चाहनुहुन्छ भने म्यानेजमेन्ट कमर्स पढेको हुनु पऱ्यो, बिजनेस एडमिनिस्ट्रेसन पढेको हुनु पऱ्यो, वा तपाईँको इकोनोमिक्स, म्याथ वा स्ट्याटिस्टिक्स वा पब्लिक एडमिनिस्ट्रेसन पढेको हुनु पऱ्यो, एज अ मेजर लिएर तपाईँले पढेको हुनु पऱ्यो। लेखा परीक्षाको लागि ब्याचलर डिग्री केमा हुनुपर्छ त? म्यानेजमेन्ट, बिजनेस एडमिनिस्ट्रेसन र कमर्समा हुनु पऱ्यो भने न्यायको लागि चाहिँ तपाईँको चाहिँ बिए एलएलबी अर्थात् तपाईँको चाहिँ ब्याचलर डिग्री ल पढेको हुनु पऱ्यो है। यो तपाईँको चाहिँ के त एकाडेमिक क्वालिफिकेसन भयो। अब तपाईँहरू सबैजना ब्याचलर त पढ्नु भएको छ, धेरै जस्तो तपाईँको यो क्याटेगोरीमा तपाईँ आउनुहुन्छ होला हो।
वा तपाईँको चाहिँ जुन होइन ब्याचलर इन आर्ट्स वा केही पढ्नु भएको छ भने म चाहिँ के गरौँ भन्ने तपाईँलाई डाउट छ, त्यसको लागि अब तपाईँहरूले सिलेबसको बारेमा थोरै तपाईँहरूले यो वेबसाइटमा तपाईँलाई भनिदिइहाल्छु, www.psc.gov.np, यो चाहिँ लोकसेवाको वेबसाइट हो। यहाँ गएर तपाईँले करिकुलम हेर्न सक्नुहुन्छ। त्यो विषयवस्तुलाई हेर्नुहोस्, तपाईँले पढेको, तपाईँले ब्याचलर लेभलमा पढेको विषयवस्तु र यसमा कतिको तपाईँको चाहिँ त्यो होइन मिल्छ होइन, त्यो त्यसको आधारमा तपाईँले हेर्न सक्नुहुन्छ। जस्तै सेकेन्ड पेपरमा तपाईँले के पढ्नुहुन्छ भन्दा स्टेट एन्ड गभर्नेन्सको कुरा पढ्नुहुन्छ, त्यस्तै कन्स्टिट्युसन एन्ड लको कुरा पढ्नुहुन्छ, पब्लिक सर्भिस एन्ड पब्लिक म्यानेजमेन्टको बारेमा पढ्नुहुन्छ, र अर्को चाहिँ रिसोर्स म्यानेजमेन्ट एन्ड प्लानिङको बारेमा पढ्नुहुन्छ यो सेकेन्ड पेपरमा। अब यी विषयवस्तुहरू तपाईँले पढ्नु भएको छ भने तपाईँलाई सहज हुन्छ, पढ्नु भएको छ भने गाह्रो हुन्छ होइन। त्यस्तै तपाईँको अर्को थर्ड पेपरमा तपाईँले हेर्नुभयो भने सोसल इस्युज पढ्नुहुन्छ, इकोनोमिक इस्युज पढ्नुहुन्छ, डेभलपमेन्टल इस्युज पढ्नुहुन्छ, र अर्को चाहिँ इन्भाइरोमेन्टल इस्युज पढ्नुहुन्छ। यो तपाईँको चारवटा सेक्सन छ थर्ड पेपरमा। र तपाईँको फोर्थ पेपरमा के के छ भन्दा public management, revenue administration, accounting, government financial transaction and auditing सिस्टमको बारेमा पढ्नुहुन्छ, र त्यस्तै तपाईँको चाहिँ संसदीय प्रक्रिया र संसदीय प्रणालीको बारेमा पढ्नुहुन्छ। यो विषयवस्तु तपाईँले चाहिँ सेक्सन अफिसरमा पढ्नुहुन्छ भनेपछि तपाईँले यो अलरेडी पढिसक्नु भएको छ भने तपाईँलाई सहज त हुन्छ, तर होइन तपाईँहरू फर्स्ट टाइम हो भने म तपाईँलाई के रिकमेन्ड गर्छु भन्दा तपाईँ सेक्सन अफिसर तयारी गरे तापनि सँगसँगै तपाईँले प्यारलली नायब सुब्बाको पनि तयारी गर्नुहोस्, ठिक छ। किनभने म तपाईँलाई नायब सुब्बाको सिलेबस तपाईँले एक्सप्लेन गर्छु, त्यसै म तपाईँलाई भन्छु, ठिक छ। सो इङ्ग्लिस मिडियममा हामीसँग एभाइलेबल छ। तपाईँहरूको कोही दाइ दिदीहरू वा स्वयं तपाईँको साथीभाइहरू कोही यदि सेक्सन अफिसरको इङ्ग्लिस मिडियम तयारी गर्न चाहनुहुन्छ भने उहाँलाई चाहिँ एडुसफ्ट एकाडेमीको एप डाउनलोड गरेर यो सेक्सन अफिसरमा जोइन हुन तपाईँलाई चाहिँ उहाँलाई रिकमेन्ड गर्न सक्नुहुन्छ, ठिक छ। अब नायब सुब्बामा हामी जान्छौँ, जुन चाहिँ हाम्रो आजको चाहिँ कोर, हाम्रो मेन फोकस चाहिँ यसमा हुन्छ, ठिक छ। यसमा हेऱ्यौँ भने फर्स्ट पेपर तपाईँहरूले यसमा सामान्य होइन जनरल नलेज र जनरल मेन्टल एबिलिटी टेस्ट भनेर दिएको छ। यो दुईवटा विषय पढ्नुपर्छ, जहाँ तपाईँको चाहिँ 100 पूर्णाङ्कको हुन्छ र उत्तीर्णाङ्क तपाईँले 45 ल्याउनु पर्ने हुन्छ। यो चाहिँ मल्टिपल चोइस क्वेसन्सको आधारमा बेसमा तपाईँको चाहिँ हुन्छ, टिक लाउनेवाला हो, ठिक छ। 50वटा प्रश्न हुन्छ, तपाईँलाई 2 अङ्क दिइन्छ एउटा प्रश्न अनुसार र 45 मिनट समय रहन्छ। उतापट्टि सेक्सन अफिसरमा चाहिँ एउटा प्रश्नको 1 मार्क्स थियो, तर तपाईँलाई चाहिँ यहाँ एउटा अङ्क एउटा प्रश्न बराबर तपाईँको चाहिँ 2 मार्क्स दिएको छ। अलिकति ब्लर भयो र के छ, मैले ब्लर देखाएको छु कि तपाईँहरू के छ, ब्लर छ कि छैन यसो खै यसो तपाईँहरू बोले पनि हुन्छ है त। अब रेगुलर क्लास सुरु भएपछि त अनि फीको बारेमा लास्टमा भनौँ नि सर है। सुनिलजी ल, ओहो मेरो नाम रहेछ तपाईँ, ल मिजु हुँदो रहेछ। ल लास्टमा फीको कुरा छोड्नुहोस् न अहिले तपाईँहरू, अहिले पहिला बुझ्नुहोस् न। ल ओके, ल हामी अहिले युट्युब लाइभमा पनि छौँ है, केही कारणवश अलिकति हामी युट्युब लाइभमा चाहिँ अलिकति लेट होइन लेट आउन सक्यौँ, सो यसको लागि हामी क्षमा प्रार्थी छौँ। तर फेरि पनि यो तपाईँले कम्प्लिट चाहिँ पाउनुहुन्छ, त्यसमै हेर्नु होला। मैले यो प्रथम प्रथम जानेको छु, हाम्रो पहिला मैले फेरि पनि भन्दैछु, अहिलेको जुन नायब सुब्बामा तपाईँको चाहिँ समग्रमा कति 15% तपाईँको चाहिँ पास आउट छन् है, काहीँ तपाईँको 10% पनि छैनन्, काहीँ तपाईँको चाहिँ 20% छन्, समग्रमा तपाईँको 50% पास छन् भनेपछि 85% फेल छन्, बुझ्नुभयो। त्यही भएर तपाईँले यो फर्स्ट पेपरलाई वर्षभरि पढेर पनि यो फर्स्ट पेपर तपाईँले 45 मार्क्स ल्याएर तपाईँले क्र्याक गर्न सक्नुभयो भने तपाईँ यो सेकेन्ड पेपर जुन तपाईँको चाहिँ यो सेकेन्ड फेजको छ, जतिसुकै तपाईँ राम्रो तयारी गर्नुहोस् कामै छैन कि। त्यही भएर सबैभन्दा पहिला यसलाई तपाईँले मेन फोकस गर्नु होला, ठिक छ। यसको बारेमा म फेरि फर्दर आउँछु, पहिला म सर र तपाईँले चाहिँ ओभरअल फर्स्ट पहिलो फेज र सेकेन्ड फेजमा तपाईँले के के विषयवस्तु पढ्नुहुन्छ त्यसको बारेमा तपाईँलाई म जानकारी दिन्छु। जस्तो सेकेन्ड फेजमा तपाईँहरूले चाहिँ यो रिटर्न पेपर्स बेस्ड रहन्छ, जहाँ तपाईँको चाहिँ यो सेकेन्ड पेपर चाहिँ सबैलाई कमनै हो, जहाँ चाहिँ तपाईँले कन्टेम्पोरेरी इस्युज होइन, contemporary studies and public service management पढ्नुहुन्छ, जहाँ चाहिँ समसामयिक अध्ययन र सार्वजनिक सेवा व्यवस्थापन भनेर दिएको छ।
राइट।
यसमा तपाईँको चाहिँ पूर्णाङ्क 100 हुन्छ, उत्तीर्णाङ्क 40 ल्याउने हो, विषयगत हुन्छ, छोटो र लामो उत्तरहरू दिएको हुन्छ। पाँचवटा त कति 15वटा चाहिँ सरी 14वटा चाहिँ 5 मार्क्सको हुन्छ, छोटो प्रश्न हुन्छ र 3टा चाहिँ तपाईँलाई चाहिँ लङ क्वेसन आउँछ। 2 घन्टा 30 मिनट समय रहनेछ। र यो तपाईँको तेस्रो चाहिँ तपाईँको चाहिँ सेवा समूह सम्बन्धी छ, सर्भिस ग्रुप रिलेटेड सब्जेक्ट छ। यसमा चाहिँ तपाईँले चाहिँ के के पढ्ने भन्ने कुरा चाहिँ म तपाईँलाई बुझाउँछु, ठिक छ। यसमा तपाईँले हेर्नुभयो भने यसमा तपाईँले के के पढ्नुहुन्छ भन्दाखेरि चाहिँ तपाईँले यसमा तपाईँहरू चाहिँ यो थर्डमा चाहिँ तपाईँहरू चाहिँ प्रशासन सेवामा जान सक्नुहुन्छ, एडमिनिस्ट्रेटिभ सर्भिसमा, त्यस्तै परराष्ट्र उसमा जान सक्नुहुन्छ, जहाँ चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेज र डिप्लोमेसी तपाईँले पढ्नुहुन्छ। रासो रेभिन्यू सर्भिसमा जान सक्नुहुन्छ, लेखा समूह र लेखा परीक्षण अकाउन्टिङ र अडिटिङमा जान सक्नुहुन्छ, त्यसै तपाईँ लमा जान सक्नुहुन्छ। तपाईँसँग यो 5वटा समूह छ नायब सुब्बामा हो। तपाईँहरू +2 पास गर्नुभएको साथीहरू सबै यो सबै विषयवस्तुमा जान सक्नुहुन्छ। म तपाईँलाई अरू त्यसमा पनि प्लस टूमा चाहिँ के चाहिँ हुनुपर्छ त्यो चाहिँ म तपाईँलाई भन्छु, ठिक छ। सो यसमा तपाईँको चाहिँ एकाडेमिक क्वालिफिकेसन के के चाहिन्छ भन्ने कुरामा चाहिँ प्रशासन र परराष्ट्रमा चाहिँ +2 इन एनी स्ट्रिम भनेको छ भने चाहिँ जुनसुकै विषयमा पनि तपाईँ साइन्सबाट आउनु भएको छ, म्यानेजमेन्टबाट आउनु भएको छ, आर्ट्सबाट आउनु छ, नो प्रब्लम। तपाईँ जुनसुकैबाट पनि तपाईँ आउनुभयो भने तपाईँले चाहिँ प्रशासन र परराष्ट्र तपाईँ दिन सक्नुहुन्छ। अब म यसमा तपाईँले चाहिँ समूह चुज गर्ने पनि तपाईँलाई म तपाईँलाई गाइड गर्छु। जस्तो तपाईँहरू जुनसुकै विषयवस्तुको भए तापनि प्रशासन तपाईँहरू सबैले दिनुहोस् भन्छु, किनकि सबैभन्दा धेरै नम्बर अफ क्यान्डिडेट चाहिँ माग्ने भनेको के त भन्दा कोटा खोल्ने तपाईँको चाहिँ प्रशासनको लागि हो, जहाँ तपाईँको चाहिँ नम्बर अफ क्यान्डिडेटको चाहिँ तपाईँको चाहिँ कोटा पनि धेरै हुन्छ भनौँ न, तपाईँको चाहिँ भ्याकेन्सी पनि धेरै हुन्छ र सँगसँगै चाहिँ तपाईँको चाहिँ के त कम्पिटिसन हाई हुन्छ। तर तपाईँहरू मेहनती हुनुहुन्छ र तपाईँ चाहिँ यति राम्रोसँग तयारी गर्नुभयो भने तपाईँले चाहिँ यसमा मजाले निकाल्न सक्नुहुन्छ, प्रब्लम हुँदैन, ठिक छ। बाँकी राजस्वको लागि तपाईँहरू चाहिँ +2मा चाहिँ म्यानेजमेन्ट, कमर्स, ल पढेको वा इकोनोमिक्स, पब्लिक एडमिनिस्ट्रेसन वा म्याथमेटिक्स होइन, अरू तपाईँको स्ट्याटिस्टिक्स पढेको हुनु पऱ्यो। यो यति पढेको भए चाहिँ तपाईँ चाहिँ राजस्वमा जान सक्नुभयो, नभए तपाईँ पाउनु भएन, ठिक छ। अर्को छ लेखा समूहको लागि तपाईँ चाहिँ management, commerce, economics, mathematics, statistics अरू पब्लिक एडमिनिस्ट्रेसन पढेको हुनु पऱ्यो लेखा समूह जानको लागि। लेखा परीक्षाको लागि तपाईँको छ त म्यानेजमेन्ट केमा त +2 with management, business administration र कमर्स पढेको हुनु पऱ्यो। र न्यायको लागि पनि तपाईँ चाहिँ +2मा चाहिँ एनी स्ट्रिम, जुनसुकै तपाईँको स्ट्रिमबाट भयो भने तपाईँ चाहिँ न्यायको लागि जान सक्नुहुन्छ, ठिक छ। आजभोलि त +2मा पनि ल पढ्ने पनि छ भने चाहिँ त्यो +2मा ल पढ्नु भएको छ भने तपाईँलाई यो न्यायमा इजी हुन्छ क्या, ठिक छ। यो कुरा तपाईँले बुझ्नु होला। र विशेष गरी तपाईँहरू म्यानेजमेन्ट स्टुडेन्ट हुनुहुन्छ भने तपाईँहरू चाहिँ लेखासम्म जान सक्नुभयो, लेखा परीक्षण जान सक्नुभयो, तपाईँ राजस्वमा जान सक्नुभयो, तपाईँ प्रशासन जान सक्नुभयो, होइन, परराष्ट्र न्याय पनि जान सक्नुभयो। तपाईँले आफ्नो तपाईँको स्ट्रेन्थको आधारमा तपाईँले चाहिँ यो समूह चाहिँ सिलेक्ट गर्नुहोला। र म सबैलाई ब्लाइन्डली तपाईँहरू सबैले चाहिँ यो प्रशासन समूह तपाईँ जान सक्नुहुन्छ, धेरै भ्याकेन्सी खोलिएको हो, तपाईँ यसमा ट्राई गर्न सक्नुहुन्छ। र जो साथीहरू म्यानेजमेन्ट ब्याकग्राउन्डको हुनुहुन्छ र तपाईँको चाहिँ म्याथ लिएर पढ्नु भएको छ भने तपाईँहरू चाहिँ यो लेखा समूह पनि जान सक्नुहुन्छ। किनकि यसमा तपाईँको के छ भन्दा अहिले नेपालको कन्टेक्समा तपाईँको एप्लाई गर्ने भनौँ न, तपाईँको चाहिँ जुन क्यान्डिडेट तपाईँको चाहिँ कम हुन्छ कि। जस्तो के छ भन्दाखेरि म तपाईँलाई एउटा 2 वर्ष अगाडिको चाहिँ म सेक्सन अफिसरको तपाईँलाई एउटा म नम्बर लिएर चाहिँ भन्छु। जस्तो एकजनाको कति आएको थियो भन्दा 200 तपाईँको चाहिँ 216 आएको थियो। 216 मार्क्स आएर उहाँ चाहिँ वैकल्पिकमा पर्नुभयो एकजना सर हो। उहाँ तपाईँको चाहिँ यो प्रशासन समूहको लागि एप्लाई गर्नुभएको थियो, ठिक छ। भने तपाईँको उहाँ म्यानेजमेन्ट ब्याकग्राउन्ड, कमर्स ब्याकग्राउन्डको हुनु हुँदैन थियो, त्यो भएर चाहिँ उहाँले चाहिँ प्रशासनलाई एप्लाई गर्नुभयो। उहाँले टोटल मार्क्स चाहिँ सेकेन्ड थर्ड पेपरमा तपाईँको कति ल्याउनु भयो त भन्दा 216 मार्क्स ल्याउनु भयो उहाँले, ठिक छ। 216 त होइन, यस्तो भनौँ न 236 ल्याउनु भएको लाग्छ मलाई। 236 मार्क्स ल्याउनु भयो तर उहाँ फेल हुनुभयो, ठिक छ, ठिक छ। तर एकजनाको चाहिँ कति आएको थियो भन्दा 218 आएको थियो। तर 218 आउने साथी चाहिँ जो जो क्यान्डिडेट हुन्छ उहाँ चाहिँ केमा त भन्दा लेखामा चाहिँ उहाँको चाहिँ नाम निस्क्यो। ल हेर्नु त, कम्पिटेटिभ हुँदाखेरि त यो नम्बर मार्क्स आउने मान्छेको त निस्किनु पर्ने हो नि त, तर उहाँ चाहिँ वेटिङ लिस्टमा पर्नुभयो, वैकल्पिकमा पर्नुभयो, तर 218 मार्क्स ल्याउने चाहिँ कहाँ पर्नुभयो तपाईँको चाहिँ उहाँ चाहिँ पास गर्नुभयो क्या, उहाँ जागिर खानुभयो। भनेपछि यो हुन्छ के हुन्छ भन्दा तपाईँसँग पढेको तपाईँले कुन चाहिँ स्ट्रिमबाट पढ्नु भएको छ यसले पनि तपाईँलाई के हुन्छ एउटा सपोर्ट हुन्छ क्या। पढ्ने सिलेबस सबै एउटै हो, क्वेसन पनि एउटै हो, तर तपाईँको चाहिँ होइन तपाईँहरू चाहिँ तपाईँलाई चाहिँ होइन रिक्रुट गर्ने क्रममा चाहिँ कुन चाहिँ समूहमा तपाईँले चाहिँ लाने भन्ने कुरा तपाईँको चाहिँ यो एजुकेसन ब्याकग्राउन्डको आधारले हुने भएको भएर चाहिँ तपाईँले आफ्नो एजुकेसन ब्याकग्राउन्डको आधारमा तपाईँ कुन कुनको तयारी गर्न सक्नुहुन्छ यो तपाईँले चाहिँ हेर्नुहोला। र धेरै जसोले परराष्ट्र चाहिँ परराष्ट्रको लागि चाहिँ इन्क्वायरी गर्नुहुन्छ। तपाईँको इङ्ग्लिस राम्रो छ भने तपाईँले परराष्ट्रमा जान सक्नुहुन्छ। मैले भन्दैछु तपाईँहरू जति पनि साथीहरू चाहिँ किन लोकसेवा आयोगमा सबैभन्दा नम्बर 1 सबैको प्रिफरेन्स के हो त भन्दा परराष्ट्र हो है, फर्स्ट चाहिँ। त्यो भएर चाहिँ तपाईँहरू यदि जान चाहनुहुन्छ भने यो पटक त अलिक धेरै खुलेको थियो। नर्मली तपाईँको चाहिँ यसमा 3जना 4जनाको तपाईँको सिट हुन्छ होइन। त्यो भएको भएर चाहिँ अलिकति तपाईँको चाहिँ नम्बर अफ क्यान्डिडेट भनौँ न भ्याकेन्सी कम खुल्ने भएको भएर धेरैले दिँदैनन्, तर जो जान्छन् उहाँहरू चाहिँ अब एकदमै म परराष्ट्रै नै तयारी गर्छु भन्ने मात्र तपाईँको त्यसमा गर्नुहुन्छ। तर समग्रमा तपाईँहरू चाहिँ प्रशासनमा जान सक्नुहुन्छ होइन। तर तपाईँ यी विषयवस्तु पढ्नु भएको छ भने तपाईँले चाहिँ प्लस टूमा तपाईँहरू चाहिँ राजस्व, लेखा समूह, लेखा परीक्षण तपाईँ जान सक्नुहुन्छ है। यो मैले तपाईँलाई भने। अब यसमा तपाईँले पढ्ने चाहिँ विषयवस्तुको बारेमा खासै तपाईँलाई मैले भनिनँ, ठिक छ। तपाईँहरू यदि जान चाहनुहुन्छ, तपाईँहरू चाहिँ हामीसँग जोइन हुन चाहनुहुन्छ भने एडुसप एकाडेमीको एपमा नायब सुब्बाको कोर्स एभाइलेबल छ, तपाईँहरू चाहिँ त्यहाँ जोइन हुन सक्नुहुन्छ। अब प्रथम पत्रमा तपाईँको चाहिँ खर्दाको पनि थोरै भनिदिइहाल्छु। खर्दाको प्रथम पत्रमा सामान्य ज्ञान सबै कुरा सेम छ। तपाईँको चाहिँ अर्को आइक्यूमा चाहिँ बेसिक अफिस स्किल टेस्ट भनेर रहेको छ। यसमा थोरै स्लाइडली केही टपिकहरू चेन्ज भएका छन्, ठिक छ। त्यो कुरालाई मैले भनिदिन्छु।
बाँकी सेकेन्ड पेपरमा तपाईँको चाहिँ अफिस म्यानेजमेन्ट सबैले कमनै हो र अर्को चाहिँ थर्ड पेपरमा जब नलेज रिलेटेड छ, यो पनि तपाईँको चाहिँ लगभग सबैलाई कमनै छ, खासै केही गाह्रो छैन। अब नायब सुब्बा र खरिदारको तपाईँको चाहिँ सेकेन्ड र थर्ड पेपर हेर्ने हो भने चाहिँ हामीले यहाँ के भेट्छौँ भन्दा तपाईँलाई मैले के एउटा गाइड गर्छु भन्दाखेरि चाहिँ तपाईँहरू नायब सुब्बा सँगसँगै खरिदारको पनि तयारी गर्नुहोस्, किनकि कति साथीको चाहिँ नायब सुब्बाको प्रश्नपत्र बिग्रिएर सेकेन्ड बिग्रिसकेको थाहा भइसक्यो भने चाहिँ किन टाइम वेस्ट गरेर चाहिँ सिधै खरिदारमा जानुहुन्छ। अब केही साथीहरू चाहिँ नायब सुब्बाको इक्जाम भइसकेपछि फेरि खरिदारको हुने भएको भएर चाहिँ प्यारलली, किनकि त्यही मेहनतले हुन्छ भने चाहिँ उहाँहरू चाहिँ इनकेस नायब सुब्बा भएन भने खरिदारमा हुन्छ भन्ने तरिकाले चाहिँ उहाँहरू चाहिँ दुवैको तयारी गर्नुहुन्छ। र तपाईँहरू पनि दुवैको फर्ममा हुनुहुन्छ, दुवैको तयारी गर्नुहुन्छ भने चाहिँ एउटै विषयवस्तु आइक्यू जीके सेमै हो, सेकेन्ड थर्ड पेपरमा केही टपिकहरू कमन छन् भनेपछि तपाईँलाई कम मेहनतमा तपाईँले चाहिँ जुन मेहनत तपाईँले नासमा लगाउनुहुन्छ त्यही मेहनतको केही सर्टेन थोरै तपाईँले चाहिँ एक्स्ट्रा मेहनत लगाउनु भयो भने तपाईँले खरिदारको पनि तपाईँले तयारी गर्न सक्नुहुन्छ। जस्तो यहाँ हेर्नु भने खरिदारको सेकेन्ड नायब सुब्बाको सेकेन्ड पेपरमा तपाईँले चाहिँ के त नेपालको भौगोलिक, सामाजिक र आर्थिक अवस्थाको बारेमा तपाईँ पढ्नुहुन्छ हो, geographical, social and economic condition of नेपालको बारेमा पढ्नुहुन्छ। अर्को तपाईँले संवैधानिक व्यवस्था सरकार हो, कन्स्टिट्युसनल सिस्टम एन्ड गभर्मेन्ट भनेर पढ्नुहुन्छ। यो विषयवस्तु तपाईँको चाहिँ खरिदार र यो नायब सुब्बा र खरिदारमा सेम छ, भनेपछि यो उता तपाईँले खरिदारमा पढ्नुहुन्छ क्या, ठिक छ। खरिदारमा पनि तपाईँले यो सेम पढ्नुहुन्छ। अर्को सार्वजनिक सेवा सञ्चालन एवं व्यवस्थापन छ, यो operation and management of public सर्भिसको बारे रिगार्डिङ पनि तपाईँले केही विषयवस्तु उता पढ्नुहुन्छ। भनेपछि तपाईँले यो चाहिँ उतापट्टि पढ्न पर्दैन है, यो तपाईँको चाहिँ बिल्कुल तपाईँको चाहिँ नायब सुब्बालाई मात्र छ, खरिदारलाई छैन। भनेपछि यो र यसको केही पोर्सन चाहिँ तपाईँको चाहिँ उता खरिदारमा पनि तपाईँको चाहिँ सेम तपाईँले पढ्नुहुन्छ। अब यतापट्टि खरिदारको हेर्नुभयो भने खरिदारमा तपाईँले के देख्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ जस्तो यहाँ हेर्नुभयो भने खरिदारमा एउटा तपाईँले चाहिँ सेकेन्ड पेपरमा जुन अफिस म्यानेजमेन्ट दिएको छ, यो अलिक रिभाइज हो, पहिला त खरिदारमा पनि थियो त्यो जुन पहिलो खण्ड। यसमा के छ भन्दा तपाईँको चाहिँ कार्यालय व्यवस्थापनसँग सम्बन्धित पद तपाईँले पढ्नुहुन्छ। अर्को संविधान र नागरिक सचेतना छ हो, उता पको तपाईँको यतापट्टि लगभग तपाईँको चाहिँ धेरै विषयवस्तु मिल्छ हो। त्यसो अर्को सामान्य गणित, यो तपाईँको चाहिँ एक्स्ट्रा तपाईँले म्याथ जुन पढ्नुहुन्छ यसमा अलग भयो। बाँकी तपाईँको सार्वजनिक सेवा व्यवस्थापन होइन, यसमा मिल्छ। लेखा प्रणाली आर्थिक प्रशासनको कुराहरू केही तपाईँको चाहिँ मिल्छ, ठिक छ। र अर्को कानुन र न्याय सम्बन्धी यो चाहिँ तपाईँको चाहिँ अलिकति फरक छ भने चाहिँ तपाईँको लगभग तपाईँको चाहिँ दोस्रो खण्ड र यसको खरिदार तेस्रो पत्रको चाहिँ तपाईँको चाहिँ पहिलो र दोस्रो खण्ड यो तपाईँको चाहिँ कम्प्लिट मिल्छ। अनि प्लस तपाईँको चाहिँ उतापट्टि तपाईँको चाहिँ नायब सुब्बाको प्रशासन समूहको लागि चाहिँ फेरि तपाईँको चाहिँ यो कार्यालय व्यवस्थापन कम्प्लिटली उतापट्टि मिल्छ। भनेपछि नायब सुब्बामा तपाईँले पढ्नु भएको, ठिक छ, नायब सुब्बामा पढ्नु भएको साथीहरूले खरिदारको पनि प्यारलली तपाईँले इक्जाम दिन सक्नुहुन्छ, किनकि खरिदारमा पढ्नु भएको नायब सुब्बाको थर्ड पेपर तपाईँले पढ्नुहुन्छ, नायब सुब्बाको सेकेन्ड पेपर पढ्नुहुन्छ। भने चाहिँ ओभरअल तपाईँ नायब सुब्बाको सेकेन्ड थर्ड पेपर पढ्नुभयो भने होइन, अब उसमा तपाईँले लेखा पनि पढ्नुभयो नायब सुब्बा भने लेखाको कुरा यहाँ पनि तपाईँको काममा चाहिँ सेम कुराहरू छ होइन। राजस्व पढ्नुमा चाहिँ राजस्व कुरा पनि तपाईँले यहाँ थोरै पढ्नुहुन्छ भनेपछि तपाईँहरूलाई ओभरअल धेरैमा भन्दिनँ, लगभग तपाईँको चाहिँ 80 to 90 marks तपाईँको चाहिँ सेम नै पढ्नुपर्छ। भने चाहिँ नायब सुब्बा पढेको साथीहरूले खरिदारको चाहिँ 80 to 90% 90 marks तपाईँको चाहिँ सेकेन्ड र थर्ड पेपरको तपाईँले कभर गर्नुहुन्छ। भनेपछि लगभग आधी त यसै पनि हुन्छ नायब सुब्बा पढ्दा पढ्दै भनेपछि तपाईँहरू आइक्यू जीके कम्प्लिटली काम लागिहाल्छ त्यही। भनेपछि जस्ट तपाईँले 110 to 120 marks तपाईँले एक्स्ट्रा पढ्ने हो खर्दा दिँदाखेरि। के पढ्ने भन्दा एउटा सामान्य गणित तपाईँले एक्स्ट्रा पढ्ने हो, ठिक छ। अर्को तपाईँले चाहिँ यो कानुन सम्बन्धी जानकारी, यो चाहिँ तपाईँको चाहिँ अलिकति नयाँ कानुनहरू छन्, यसमा केही फरक कानुनहरू पढ्नुपर्छ जुन चाहिँ तपाईँको चाहिँ नायब सुब्बाको चाहिँ उता लमा चाहिँ छ, कानुन उसमा न्यायमा चाहिँ छ, तर बाँकी प्रशासन लेखा होइन राजस्वमा चाहिँ छैन। भनेपछि यो र तपाईँको चाहिँ यो खण्ड है, यो दुईवटा खण्ड तपाईँले चाहिँ एक्स्ट्रा पढ्ने हो यहाँ, र केही विषयवस्तु यसमा पनि तपाईँको चाहिँ टपिकहरू चाहिँ फरक छन्। अब म आएँ तपाईँहरूलाई, अब यदि तपाईँहरू हामीसँग पढ्न चाहनुहुन्छ भने तपाईँहरू अहिले कोही नायब सुब्बाको हुनुहुन्छ होला होइन, अब खर्दा पनि पढ्नुहुन्छ भने कम्बो प्याकेज पनि छ, एकचोटि एयरसेलमा कन्ट्याक्ट गर्नु होला, ठिक छ। तपाईँहरूलाई दुवै तहको लागि पढ्नको लागि हामी त्यही अनुसारले चाहिँ हामीले तपाईँलाई चाहिँ एउटा नोमिनल फी मात्र राखेर होइन दुवै विषयवस्तुलाई चाहिँ हामीले दुवै तहको लागि चाहिँ कभर गर्ने चाहिँ हामीले प्रयास गरेका छौँ। युट्युबमा आउने साथीहरू तपाईँहरू जो लाइभ हेर्दै हुनुहुन्छ, यदि तपाईँहरू पनि केही क्वेरिज छ भने प्लिज तपाईँहरूको आफ्नो क्वेरिजहरू राख्नु होला है, म एकछिनमा तपाईँको म फेरि हेरिहाल्छु। ओके, ल सबैजना साथीहरूलाई नमस्ते, स्वागत छ। ल अब थोरै तपाईँलाई म आइक्यू विषयवस्तुभित्र प्रवेश गर्दैछु। आइक्यू विषयमा तपाईँले के के पढ्नुहुन्छ भन्ने कुरामा चाहिँ शाखा अध्ययनको लागि तपाईँले के पढ्नुहुन्छ, एप्टिट्युड टेस्टमा चाहिँ एउटा हुन्छ 2.1 दिएको छ, भर्बल रिजनिङ दिएको छ हो, जहाँ धेरै पढेको थियो series, analogy, classification, coding, decoding, insert the missing character, common property होइन, matrix, direction and distance sense टेस्टको कुरा छ, ऱ्याङ्किङ एउटा कुरा छ, एसर्सन एन्ड रिजन छ, इन्डक्सनको कुरा छ, डिडक्सनको कुरा छ, कोर्स अफ एक्सन आदि पढ्नुहुन्छ। तपाईँको चाहिँ यो भर्बल रिजनिङ पढ्नुपर्छ। यही कुरा नायब सुब्बा पनि कम्प्लिटली सेमै हो, हेर्नुहोस् है। अर्को नन भर्बलमा पनि तपाईँले यसकै तपाईँको चाहिँ डिफ्रेन्ट पार्टहरू पढ्नुहुन्छ। यसमा पनि series, analogy, classification, Venn diagram छ, मेट्रिक्स छ, कन्स्ट्रक्सन अफ स्क्वायर छ, ट्रायङ्गलको कुरा छ, फिगर फर्मेसनको कुरा छ, एनालिसिसको कुरा छ, डट सिचुएसनको कुरा छ, वाटर इमेज, मिरर इमेजको कुरा छ, इम्बेडेड फिगर कुरा छ। यो पनि तपाईँको चाहिँ कम्प्लिटली नायब सुब्बा र सेक्सन अफिसर सेमै छ। अर्को quantitative aptitude such as arithmetical reasoning, के अरे रिजनिङ कुरा छ, operation, percentage, fraction, decimal, ratio होइन, average, profit and loss, date and calendar, time and वर्कको कुरा छ। यो पनि तपाईँको लगभग कम्प्लिटली त्यही नै हो। भनेपछि यहाँ चाहिँ तपाईँको एक्स्ट्रा के पढ्नुपर्छ भन्ने कुरामा चाहिँ एउटा डाटा इन्टरप्रिटेसन भनेर दिएको छ। यहाँ चाहिँ चार्ट, ग्राफ, टेबल होइन, डाटा सफिसियन्सी कुरा छ। यो तपाईँले एक्स्ट्रा पढ्नु छ यहाँ। बाँकी अर्को जनरल मेन्टल एबिलिटी होइन, तपाईँको लजिकल रिजनिङ एन्ड एनालाइटिकल एबिलिटीहरू दिएको छ यहाँ चाहिँ। तर यसलाई चाहिँ तपाईँको चाहिँ उतापट्टि चाहिँ भर्बलमै तपाईँको चाहिँ मिक्सअप गरेर दिइरहेको छ। भनेपछि यो चारवटा सेक्सन जुन तपाईँको चाहिँ सेक्सनमा दिएको छ, यो कम्प्लिटली तपाईँले पढ्नुहुन्छ। मात्र एउटा पढ्नुहुन्न, डाटा इन्टरप्रिटेसन तपाईँले पढ्न पर्दैन नायब सुब्बाको लागि। भनेपछि तपाईँहरू जो शाखा तयारी गर्दै हुनुहुन्छ भने त्यही मेहनतले तपाईँको चाहिँ नायब सुब्बाको पनि प्रथम पत्र कम्प्लिटली कभर हुन्छ। बाँकी अब सेकेन्ड थर्डको लागि शाखा इक्जाम दिइसकेपछि तपाईँको समय रहन्छ र त्यहाँ पनि पढेको कुराहरू त्यसको चाहिँ अलिकति भनौँ न कम्प्याक्ट भर्जनमा तपाईँले चाहिँ पढ्नुहुन्छ यतापट्टि चाहिँ। भनेपछि तपाईँले चाहिँ उतापट्टि अलिक डेप्थमा पढ्नुहुन्छ सेक्सन अफिसरमा। भनेपछि नायब सुब्बामा ठ्याक्क 5 मार्क्समा र 10 मार्क्समा आउनेपछि जस्तो क्रिटिकल एनालाइसिस गर्ने टाइपको चाहिँ तपाईँले पढ्नु पर्दैन। त्यही भएर त्यसको लागि चाहिँ एकदम सर्टमा पढ्नुपर्छ। त्यो कसरी पढ्ने भन्ने कुरा हामी फेरि सेकेन्ड पेपरको क्लासमा चाहिँ तपाईँलाई भन्छौँ नै होइन। सो त्यो भएर तपाईँहरू चाहिँ शाखा तयारी गर्ने साथीहरू पनि सँगसँगै तपाईँले चाहिँ नायब सुब्बाको पनि तयारी गर्न सक्नुहुन्छ र जो साथीहरू नायब सुब्बाको लागि तयारी गर्छु हुनुहुन्छ भने तपाईँहरू चाहिँ खडेराको तयारी गर्न सक्नुहुन्छ। यो चाहिँ म तपाईँलाई भनेँ है, किनभने तपाईँहरू 80% फेल हुन्छ प्रथम पत्रमा, तर तपाईँहरू पास हुन सक्नुहुन्छ क्या। त्यही हो, हेर्नुहोस् त नायब सुब्बामा एउटा सामान्य बौद्धिक प्रश्न दिएको छ, शाब्दिक तार्किक भन्ने दिएको छ, सबै कुरा त्यही छ, नेपालीमा छ। अर्को मात्रामा सङ्ख्यात्मक सबै सेम छ। अर्को चाहिँ जुन अशाब्दिक भनेको दिएको छ होइन, तपाईँको चाहिँ के त भन्दा नन भर्बलसँग सम्बन्धित छ। लगभग सबै त्यही हो। 20वटा प्रश्न आउँछ, 2 मार्क्सको हुन्छ, 40 अङ्क तपाईँको चाहिँ यसबाट सोध्छ। उतापट्टि सेक्सन अफिसरमा 30 मार्क्स थियो, यसमा 40 अङ्कको छ हो। अब यसलाई तपाईँले इङ्ग्लिसमा नि हेर्नु भने सेम त्यही कुरा छ। भर्बल रिजनिङ छ, जहाँ हेर्नु भने हेर्नु त कम्प्रिहेन्सन राखिदिरहेको छ, भोकाबुलरी कुरा छ, सिरिज एनालोजी क्लासिफिकेसन कुरा छ, कोडिङ डिकोडिङ कुरा छ होइन, insert the missing character same कुरा छ, direction and distance sense test छ, लजिकल रिजनिङ छ, ऱ्याङ्किङ अर्डर छ, एसर्सन रिजन होइन, सबै कुरा इन्डक्सन डिडक्सन कोर्स एक्सन लगभग सबै त्यही नै कुराहरू छ। यसमा पनि हेर्नु भने न्युमेरिकलमा तपाईँ हेर्नु भने त्यही त कुरा छ। के छ त भन्दा न्युमेरिकल रिजनिङ टेस्टमा त तपाईँको चाहिँ डाटा चेकिङ कुरा छ हो, डाटा इन्टरप्रेसन यहाँ पनि थोरै राखेको रहेछ। ओके, टाइमको कुरा छ, डेट एन्ड क्यालेन्डर कुरा छ, एभरेज लस प्रोफिट कुरा छ, रेसियो डेसिमल फ्र्याक्सन पर्सेन्टेज होइन, सबै तपाईँको लगभग सेमै पढ्नुपर्छ। र नन भर्बलमा हेर्नुभयो भने तपाईँको चाहिँ त्यही कुरा छ, क्लासिफिकेसनको कुरा छ होइन, एनालिटिकल रिजनिङ कुरा छ, भेन डायग्रामको कुराहरू छ, फिगर मेट्रिक कुरा छ, construction of square and triangle कुराहरू छ, water image, mirror image, embedded figure होइन, सबै कुरा लगभग तपाईँको चाहिँ सेम टु सेम पढ्नुपर्छ। भनेपछि तपाईँहरू अनि अब अलिकति खर्दामा चाहिँ के छ भन्नुहुन्छ भने खर्दामा सबै त्यही नै हो। भेरिफिकेसन टेस्ट थियो, यहाँ पनि छ। एउटा तपाईँको कम्प्लिसन भनेको यो सिरिज कम्प्लिसन हो, उतापट्टि अलरेडी छ, क्लासिफिकेसन उतापट्टि पनि छ, एनालोजी उतापट्टि छ। यो फाइलिङ एप्टिट्युड टेस्ट भनेको अलिकति फरक पर्नु पर्ला तपाईँले। फलो the instruction लगभग यसको के कुरा मिल्छ हो। न्युमेरिकल रिजनिङमा चाहिँ यहाँ चाहिँ जम्मा दुईवटा प्रश्न आउँछ, त्यत्रो सबै कुराहरू पढ्नुपर्छ, तर यहाँ चाहिँ जम्मा दुईवटा प्रश्न आउँछ, पढ्नु चाहिँ सब उयो पढ्नुपर्छ सबै होइन। भनेपछि यहाँ चाहिँ धेरै पढ्नु पर्ने तर मार्क क्वेसन चाहिँ कम सोध्छ, एउटा कुरो यो कुरा ध्यान दिनुपर्छ। कोडिङ एन्ड म्याचिङ टेस्ट भनेको लगभग त्यही नै कुरा छ। एनालाइटिकल रिजनिङ टेस्ट छ, यसमा पनि तपाईँले पढ्ने त्यही हो, तपाईँको काउन्टिङ अफ ट्रायङ्गल्स कुराहरू छ, फिगरको कुराहरू छ होइन, ऱ्याङ्किङ एउटा कुरा पढ्नुपर्छ होइन, भेन डायग्राम पढ्नुपर्छ। अर्को direction and distance sense test भनेर दिएको छ, यहाँ चाहिँ तपाईँको चाहिँ दुईवटा प्रश्न आउँछ, उतापट्टि एउटा प्रश्न आउँछ, यति हो। काहीँ तपाईँको मार्क्स वाइज चाहिँ तपाईँको चाहिँ अलिकति स्लाइटली फरक चाहिँ छ, तर पढ्न पर्ने विषयवस्तुहरू 80 to 90% तपाईँको लगभग मिल्छ नै। पहिला त पुरै मिल्थ्यो, अब यो त अब खरिदाको त रिभाइज, यो सिलेबस रिभाइज भएको हो नि त, 3 वर्ष अगाडि, 3 वर्ष जति भयो नि त होइन, त्यो भएको मात्र अलिकति फरक छ, नत्र लगभग सेमै छ। अब तपाईँहरू जो साथीहरू आज लिङ्कबाट आउनु भएको छ होइन भने पनि तपाईँहरू चाहिँ हामीसँग चाहिँ वा जो एडुसपको युट्युबबाट हेर्दै हुनुहुन्छ भने तपाईँहरू हाम्रो यो लाइभ क्लासमा जोइन हुन चाहनुहुन्छ भने सधैँ त हामी लाइभ गर्न सक्छौँ, अलिक प्रब्लम पनि हुन्छ थाहा छ तपाईँलाई होइन। सो तपाईँ हामीसँग जोडिन चाहनुहुन्छ भने एडुसप एकाडेमीको एप डाउनलोड गर्नुहोस् होइन। साइन अप गरिसकेपछि तपाईँ के गर्नुहोस् भन्दा हाम्रो एपभित्र गएर फ्री डेमो क्लास सेक्सन अफिसरको लागि, नायब सुब्बाको लागि र खर्दाको लागि हो, यो फ्री डेमो क्लास भनेर रहेको छ। यहाँभित्र तपाईँ चाहिँ इनरोल हुनुहोला। इनरोल भइसकेपछि त्यहाँ हाम्रो सरहरूले पढाउनु भएको सबैको चाहिँ तपाईँले चाहिँ भिडियो राखिदिरहेको छौँ त्यहाँ, त्यो पनि हेर्न सक्नुहुन्छ। र सँगसँगै जुन यसरी हामी लाइभ क्लास गर्छौँ नि, हो यो लाइभ क्लास पनि तपाईँलाई त्यहाँ बेला बेलामा चाहिँ हामी क्लासको लिङ्क राखिदिन्छौँ र त्यो लिङ्कको थ्रु तपाईँहरू चाहिँ हामीसँग क्लासमा जोडिन सक्नुहुन्छ। भनेपछि तपाईँले यदि डेमो क्लास हेर्न चाहनुहुन्छ, लाइभ क्लास हेर्न चाहनुहुन्छ वा एडुसपमा अब त फ्याकल्टीहरूले कसरी पढाउनुहुन्छ त्यो चिज हेर्न चाहनुहुन्छ भने तपाईँहरू चाहिँ यो कोर्सभित्र इनरोल गरेर सर्चमा गएर तपाईँले चाहिँ फ्री होइन section officer free demo class search गर्नुभयो भने तपाईँले भेट्नुहुन्छ। एपभित्र गएर नायब सुब्बाको लागि नायब सुब्बा free demo class English and Nepali medium भनेर तपाईँले भेट्नु भने ठ्याक्क तपाईँले चाहिँ वा यो फ्री डेमो क्लास देख्न सक्नुहुन्छ। नभए क्याटेगोरीमा गएर पनि तपाईँ लोकसेवाभित्र गएर तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। यहाँभित्र तपाईँ गएर चाहिँ तपाईँहरू चाहिँ जोइन हुनुहोला। जोइन हुनुभयो भने हाम्रो रेगुलर क्लासको अपडेटदेखि लिएर होइन केही हामी डेमो क्लासहरू बेलामा लिङ्क प्रोभाइड गर्छौँ, नोट्सहरू प्रोभाइड गर्छौँ, त्यो सबै तपाईँले त्यहाँ प्राप्त गर्न सक्नुहुन्छ। अब आज चाहिँ के गर्ने त भन्ने कुराहरू तपाईँहरूलाई आज मैले के के कभर गराएँ त, तपाईँलाई ओभरअल अफिसर, नायब सुब्बा र खरिदारमा तपाईँको चाहिँ एकाडेमिक क्वालिफिकेसन के के हुनु जरुरी छ, कुन कुन समूहको लागि तपाईँले के के पढेको हुनुपर्छ, जुन तपाईँको धेरैको प्रश्न थियो मलाई सोध्ने, यो तपाईँलाई मैले आज भने। र सँगसँगै प्रथम पत्रमा तपाईँको 75 टु भनौँ 80 to 85% fail भइरहेछ। वर्षभरि हामी त्यही पढ्छौँ, वैशाखदेखि सुरु गरिरहेको छौँ यही कुराहरू भनेपछि अब तपाईँको इक्जाम कहिले हुन्छ भन्ने कुरा हुन्छ। जस्तो सेक्सन अफिसरको लागि हरेक तपाईँको चाहिँ हरेक वर्षको मङ्सिरमा तपाईँको चाहिँ भ्याकेन्सी खुल्छ हो, मङ्सिरको सायद थर्ड बुधबार खुल्छ, थर्ड विकको चाहिँ बुधबार खुल्छ। अनि माघमा इक्जाम हुन्छ, माघको 27-28मा इक्जाम हुन्छ, यो फिक्स हो टाइम है। अनि पुसमा तपाईँको नायब सुब्बा खुल्छ, अनि नायब सुब्बाको चाहिँ फागुनको अन्तिम तपाईँको त्यही 27-28तिर इक्जाम हुन्छ, ठिक छ। If in case केही तपाईँको चाहिँ मुद्दा सुद्धा परेन भने चाहिँ मात्र, नत्र अहिले तपाईँको के त पहिला नासुको भयो, अब खर्दाको के त्यसपछि नासुको भएपछि बल्ल अफिसरको भयो अनि यस्तो नि हुन्छ, त्यो अलग कुरा हो। तर नर्मली त्यस्तो केही कन्डिसन त्यस्तो केही भएन भने चाहिँ तपाईँको चाहिँ के हो त भन्दा लोकसेवा आयोगको वार्षिक कार्यतालिकामा तपाईँले हेर्नुभयो भने देख्न सक्नुहुन्छ। मङ्सिरमा तपाईँको चाहिँ शाखा अधिकृतलाई खुल्छ, ठिक छ, शाखा अधिकृतको लागि। अनि पुसमा तपाईँको चाहिँ कसलाई खुल्छ त भन्दा पुसमा तपाईँको चाहिँ नासुलाई खुल्छ, ठिक छ। र तपाईँको चाहिँ इक्जाम चाहिँ कहिले हुन्छ त, इक्जाम तपाईँको चाहिँ जुन फर्स्ट पेपरको चाहिँ मैले फर्स्ट पेपरको भन्दैछु, फर्स्ट पेपरको तपाईँको चाहिँ कहिले हुन्छ भन्दा शाखा अधिकृत तपाईँको चाहिँ माघमा हुन्छ, माघको 27-28मा हुन्छ, ठिक छ। र तपाईँको चाहिँ नायब सेवाको चाहिँ फागुनको है, फागुनको तपाईँको चाहिँ त्यही 27-28मा हुन्छ। र यो तपाईँको 27-28मा इक्जाम भइसकेको तपाईँको चाहिँ 2 महिनाभित्र तपाईँको फेरि तपाईँको चाहिँ सेकेन्ड र थर्ड पेपरको वा सेकेन्ड चरणको चाहिँ इक्जाम हुन्छ। भनेपछि तपाईँले प्रथम पत्रको इक्जाम दिइसकेपछि तपाईँसँग जम्मा 2 महिना समय छ। यो 2 महिनामा म पढेर पास गर्छु भन्नुहुन्छ भने एकदम गाह्रो छ, इम्पोसिबल भन्दिनँ, गाह्रो छ। त्यही भएर तपाईँहरू अहिलेदेखि नै प्यारली तपाईँले पढ्नुपर्छ। त्यही भएर म वर्षभरि चाहिँ तपाईँको चाहिँ होइन अहिलेदेखि तपाईँको चाहिँ फर्स्ट इयर मात्रै पढेर बस्ने, अनि first year if in case exam राम्रो भयो भने बल्ल म सेकेन्ड चरणको पढ्छु भनेर त्यो कल्पना नगर्नुहोस्। तपाईँले अहिलेदेखि पढ्ने है, यो चाहिँ तपाईँले गर्नु होला, यो गल्ती चाहिँ नगर्नु होला। आज म तपाईँलाई केही कुराहरू जस्तो तपाईँलाई चाहिँ कसरी पढ्ने होइन, अब हामी के कुरालाई चाहिँ हामी बढी फोकस गर्छौँ ती कुरालाई म थोरै केही कुराहरू भन्छु। जस्तो मैले तपाईँलाई भने भर्बलको कुरा छ हो, अर्को तपाईँको चाहिँ नन भर्बल कुरा छ, अर्को चाहिँ न्युमेरिकल कुरा छ हो। यो तिनवटा सेक्सनमा केही टपिकहरू कमन छन् के, भनेको एउटा टपिकको कन्सेप्ट अर्को टपिकसँग छ के। तपाईँले रेन्डम पढ्नु भयो भने तपाईँलाई गाह्रो हुन्छ, तर तपाईँहरूले सिक्वेन्समा तपाईँले चाहिँ त्यसलाई चाहिँ पढ्नु भयो भने सहज हुन्छ। तपाईँलाई म त्यसरी पढाउँछु। जस्तो हामीले भर्बल सुरु गर्ने हो भने तपाईँले भनेअनुसार सुरु गर्छु म। भर्बल सुरु गर्ने हो कि न्युमेरिकल सुरु गर्ने हो कि तपाईँको चाहिँ नन भर्बल सुरु गर्ने हो कि न्युमेरिकल सुरु गर्ने हो, म त्यही अनुसार सुरु गर्छु। तर सुरु गर्दाखेरि तपाईँले चाहिँ पढ्ने कसरी भन्ने कुरा म भनिदिन्छु। सायद योभन्दा अगाडि तपाईँले कसरी पढ्नुभयो, सबभन्दा पहिला तपाईँले सिरिज पढ्नुहुन्छ क्या, सिरिज कम्प्लिसन होइन। यो सिरिज पढेपछि सिरिज चाहिँ तपाईँले के के पढ्नुहुन्छ भन्दा तपाईँले चाहिँ यसमा न्युमेरिकल पढ्नुहुन्छ, ठिक छ। अर्को तपाईँले चाहिँ अल्फाबेट होइन, अल्फाबेट सिरिज पढ्नुहुन्छ। अर्को चाहिँ तपाईँको चाहिँ अल्फा न्युमेरिक भनौँ होइन, अल्फा न्युमेरिक न्युमेरिक हैन, वा तपाईँको चाहिँ अर्को चाहिँ कन्टिन्युस पनि छ है। यो कुरा पढ्नुहुन्छ। यसकै तपाईँको चाहिँ कन्सेप्ट अर्को कहाँमा छ भन्दा कोडिङ डिकोडिङमा, ठिक छ। कोडिङ एन्ड तपाईँले पहिला सिरिज पढ्नुहुन्छ, सिरिज पढेपछि कोडिङ डिकोडिङ पढ्नुहुन्छ, किनकि यहाँ पढेको कन्सेप्ट यहाँ काम लाग्छ। अनि त्यसै तपाईँले पढ्ने के हो त भन्दा एनालोजी, अनि त्यसपछि तपाईँले चाहिँ क्लासिफिकेसन। यो चारवटा टपिक तपाईँले चाहिँ प्यारलली पढ्नुपर्छ, भने एकपछि अर्को यसरी तपाईँको चाहिँ हैन क्रोनो तपाईँको सिक्वेन्समा तपाईँले पढ्नु भने बल्ल तपाईँले चाहिँ कुराहरू बुझ्नुहुन्छ। र यो चारैवटा टपिकबाट प्रश्न पनि आउँछ फेरि। भनेपछि भर्बलमा तपाईँले यो चारवटा टपिक तपाईँले चाहिँ फर्स्टमा पढ्नुपर्छ, बल्ल अनि अरू पढ्छौँ। त्यस्तै नन भर्बलमा पहिला हामी के पढ्छौँ त वाटर इमेज र मिरर इमेज है। भोलि तपाईँ जहाँ पढे पनि तपाईँले पढ्दा यसरी पढ्नुभयो भने तपाईँले बुझ्नुहुन्न। र यो वाटर इमेज मिरर इमेजको कन्सेप्ट सकाइसकेपछि तपाईँले बल्ल यसको कन्सेप्ट तपाईँले कहाँ पढ्नुहुन्छ फेरि यसको एनालोजी, ठिक छ। त्यसपछि तपाईँको चाहिँ क्लासिफिकेसन, ठिक छ। फिगर एनालोजी फिगर क्लासिफिकेसन हुन्छ, अनि अर्को तपाईँको चाहिँ फिगर सिरिज पनि हुन्छ, अर्को तपाईँको चाहिँ फिगर म्याट्रिक्स पनि हुन्छ हो। यी विषयवस्तु तपाईँले चाहिँ हेर्नुपर्ने हुन्छ, ठिक छ। र यसै तपाईँले पढ्नुभयो भने के हुन्छ भन्दा जस्तै एनालोजीबाट पनि प्रश्न आउँछ, क्लासिफिकेसन प्रश्न स्योर आउँछ हैन, फिगर सिरिज र फिगर म्याट्रिक्समा प्रश्न आउँछ, र वाटर इमेज मिरर इमेज कहिलेकाहीँ प्रश्न आउँछ। तर यहाँ पढ्दाखेरि यसको कन्सेप्ट तपाईँले युज गर्नुहुन्छ क्या, त्यही भएर तपाईँले पढ्दा यसरी पढ्नुहुन्छ। अब न्युमेरिकल पढ्यो भने कोही जानुहुन्छ टाइम एन्ड वर्क जानुहुन्छ, कोही कहाँ जानुहुन्छ, तर सबैभन्दा पहिला तपाईँ जानुपर्ने के त भन्दा यसमा चाहिँ फ्र्याक्सन एन्ड डेसिमल जानुपर्छ। यो बेसिक कुराहरू तपाईँले फ्र्याक्सन एन्ड डेसिमल पढ्नुहुन्छ पहिला, त्यसपछि तपाईँले चाहिँ रेसियो पढ्नुहुन्छ तपाईँले, त्यसपछि यो दुईवटा पढिसकेपछि तपाईँले पढ्नुहुन्छ पर्सेन्टेज, ठिक छ। र यो तिनवटा टपिक पढिसकेपछि तपाईँको के त म्याथ, तपाईँको चाहिँ म्याथको जुन फाउन्डेसन क्लियर हो, राम्रो हुन्छ हो। त्यसपछि बल्ल तपाईँ यसमा जान सक्नुहुन्छ, यसबाट तपाईँ प्रफिट एन्ड लसमा जान सक्नुहुन्छ, तपाईँ चाहिँ टाइम एन्ड वर्कमा होइन, टाइम एन्ड वर्कमा तपाईँ जान सक्नुहुन्छ, वा अरू तपाईँको चाहिँ एभरेज होइन, जति पनि छन् प्रब्लम एज छन् होइन, अरू विषयवस्तु जान सक्नुहुन्छ। भनेपछि तपाईँले पढ्दाखेरि तपाईँले मोटामोटी यसरी पढ्नुपर्छ है। अब योभन्दा अघिल्लो सेसनमा तपाईँलाई मैले सिरिजको भर्बलको सिरिजको सिरिज सँगसँगै कोडिङ डिकोडिङ एनालोजी र क्लासिफिकेसनमा कसरी प्रश्न आउँछन् र त्यो प्रश्न चाहिँ कहाँबाट तपाईँको सोधिरहेको छ भनेर तपाईँलाई मैले टेबल पढाएको थिएँ। बिच यो एक हप्ताभन्दा अगाडि तपाईँलाई मैले ओरिएन्टेसन क्लास गरेको थिएँ। को को आउनु भएको थियो त्यसमा? सायद तपाईँले त्यही कुरा के भन्नु भने म आज फेरि तपाईँसँग डिफ्रेन्ट कुरा लिएर आएको छु। आज म तपाईँहरूमा कुन चाहिँ टपिक लिएर आएको छु भन्दा तपाईँलाई मैले एउटा कन्सेप्ट छ, होल भ्यालु कन्सेप्ट। सबभन्दा एकदम बेस्ट कन्सेप्ट हो तपाईँलाई मनपर्ने, पछि हामी पढ्छौँ क्लासमा होइन, जब हामी टपिकभित्र प्रवेश गर्छौँ। यो होल भ्यालु कन्सेप्टको चाहिँ म केही कुराहरू तपाईँलाई म बुझाउँछु। यहाँ हामी पढ्दाखेरि चाहिँ क्वेसन्सलाई घोक्ने प्लान गर्छौँ एउटा कुरा, र अर्को तपाईँहरू कति टपिकहरूमा चाहिँ च्याप्टरहरूमा तपाईँले चाहिँ फर्मुला भेट्नुहुन्छ क्या हो। जस्तै प्रफिट लसमा तपाईँले थुप्रै फर्मुला भेट्नुहुन्छ, प्रफिट पर्सेन्ट निकाल्ने, लस पर्सेन्ट निकाल्ने होइन कुराहरू छ, देखि लिएर त एसपी निकाल्ने, पर्सेन्टेज दियो कसरी निकाल्ने, सिपी कसरी निकाल्ने भन्ने कुरा थुप्रै छन् तपाईँले होइन। डिस्काउन्ट कुरो दियो भने कसरी छ होइन, हरेकको तपाईँको डिफ्रेन्ट डिफ्रेन्ट फर्मुला छ। तर रियल इक्जाममा तपाईँलाई त्यो फर्मुला बेस तपाईँको चाहिँ क्वेसन सल्भ गर्ने आउँदै आउँदैन है। यो कुरा कतिले बुझ्नु भएको छ, बुझ्नु भएको छैन भने आउँदा दिनहरूमा तपाईँलाई म त्यो पनि म बुझाउँछु है। त्यही भएर हामी चाहिँ कसरी पढ्छौँ भन्दाखेरि चाहिँ यो आइक्यूमा चाहिँ न्युमेरिकल पोर्सनलाई चाहिँ एकदम बेसिक कन्सेप्टबाट पढ्छौँ क्या। हामी सरको ट्रिक भनेर ट्रिकको पछि भाग्दैनौँ, पहिला कन्सेप्चुअली हामी त्यसको बेसिक कुराहरूलाई बुझेपछि हामी आफै क्वेसन सल्भ गर्न सक्छौँ क्या। जस्तो तपाईँले यहाँ हेर्नुभयो भने के देख्न सक्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ एउटा, यदि आयतको लम्बाइ र चौडाइ क्रमशः 30% र 20%ले वृद्धि हुँदा क्षेत्रफलमा कति पर्सेन्टको चाहिँ वृद्धि आउँछ भनेर छ हो।
If the length and breadth of the rectangle increase by 30% and 20% respectively, by what percentage will the area increase भनेर सोधेको छ। ठिक छ, तपाईँलाई कति पर्सेन्टले चाहिँ एरिया इन्क्रिज भयो त्यो निकाल भनेको छ। अब तपाईँसँग यो तपाईँले अब कुनै रेफरेन्स बुक हेर्नु भने त्यहाँ तपाईँले चाहिँ फर्मुला भेट्नुहुन्छ कि फर्मुला के भेट्नुहुन्छ भन्दा A plus minus B plus minus A into B का तल 100 भेट्नुहुन्छ। यदि दुवै इन्क्रिज छ भने दुवै प्लस भयो, एउटा इन्क्रिज अर्को डिक्रिज छ भने एउटा प्लस अर्को माइनस भयो, दुवै डिक्रिज भनेको छ भने दुवै माइनस भयो। यदि त बुझ्नुभयो तपाईँले। अब यहाँ तपाईँले यो फर्मुलाहरू गर्नुहुन्छ। जस्तै ए भनेको चाहिँ लेन्थमा इन्क्रिज भएको 30% छ, यो बी भनेको चाहिँ ब्रेथमा इन्क्रिज भएको चाहिँ तपाईँको चाहिँ 20% छ, अनि दुवै इन्क्रिज भएको चाहिँ त्यो चाहिँ 30 इन्टु 20 गर्छौँ डिभाइड बाई 100 गर्छौँ। सबैले यही नै गर्नुभयो होला पक्कै। कति भयो त यो 30 20 50 अनि 50 3 दुना 6 भने कति त 56% तपाईँको त इन्क्रिज हो। ठिक छ, यो तपाईँको चाहिँ एन्सर आइसक्यो। यही हो सबैले गर्ने। खै त तपाईँको एन्सर आएन त, सबै नयाँ हुनुहुन्छ क्या हो? सबै फ्रेसर हो? युट्युबमा चाहिँ हुनुहुन्छ होइन, अलिक पढ्नु भएको के छ? सर मेरो प्लस टूमा बायोलोजी एन्ड म्याथ दुइटै हो, मैले राजस्व लेखा समूहमा दिन पाउँछ कि नै भने पाउँछ त, म्याथ भएपछि पाएँ त है। अब यहाँ हेर्नुहोस् त, यसमा त यो तपाईँले फर्मुला लाउनु भयो। हेलो, खै तपाईँहरू खै बोल्नुहोस् त, खै त तपाईँहरू बोल्न अनुमति दिएको छु त मैले। सबैजना नयाँ हुनुहुन्छ हो, एकदम फ्रेसर हो? बोल्न सक्नुहुन्छ, माइक अन गरेर बोल्नुहोस् त एकचोटि हेरौँ के छ। अहिलेसम्म मैले तपाईँलाई जुन तपाईँलाई मैले केही कुराहरू सेयर गरेँ, कति 1.5 घन्टा हुन लाग्यो सरी 1 घन्टा हुन लाग्यो। के छ, के बुझ्नु भएको छ तपाईँहरूले? के अलिक फास्ट बोलिरहेको छु म? एक त रुगा लगाइरहेको छ, मेरो आवाज त्यति राम्रोसँग पनि क्लियरली सुनाइ नदिन पनि सक्छ। के छ खै बोल्नुहोस् त, सुनौँ एकछिन।
ठिक छ सर, बुझिरहेको छु।
है त। ल यहाँ माइक अफ रहेछ, अब सुनिन्छ। ल बोल्नुहोस् त। मोहनजी, मोहन कि मोहनजी?
हजुर सर।
नाम त मोहन थियो, म्यामको आवाज सुने त मैले। ल के छ ए ओके, बुझिरहनु भएको छ?
ए बुवाको आइडी हो सर।
मैले अहिलेसम्म तपाईँलाई मैले केही यो क्लास कन्टेन्टको बारेमा होइन, उतापट्टि जुन तपाईँलाई मैले तहको बारेमा अफिसर नासोको लागि तपाईँहरू के पढ्नु भने के के जान्न सक्नुहुन्छ, अनि तपाईँले के के विषयवस्तु पढ्नुहुन्छ, तपाईँलाई अलिकति तपाईँहरू जुन विषयमा प्रवेश गर्दै हुन्छ त्यसमा तपाईँले के के चाहिँ विषयमा तपाईँले चाहिँ मिहिनेत गर्नुपर्छ, के पढ्नुपर्छ, कतिको दुःख गर्नुपर्छ, त्यो कुरा मैले तपाईँलाई बुझिरहेको छु।
हजुर सर।
र अब हामी पढ्दै कसरी पढ्ने त्यो कुरा भनिदिइरहेको छु। नयाँ हुन्छ होइन तपाईँ पक्कै। नाम के हो हजुरको?
हजुर, सुमिना सर।
सुमिनाजी, ओके। कहाँबाट हुन्छ हजुर?
म दाङ।
दाङबाट, ठिक छ।
खुराई।
पश्चिमतिर अलिकति लोकसेवामा होइन जाने, लोकसेवाको इक्जाम दिने चाहिँ सबैको ड्रिम हुन्छ, थाहा छ मलाई। ओके ल, thank you ma'am. अरू को को हुनुहुन्छ खै? विकासजी बोल्नु पऱ्यो नि तपाईँहरू, लाज मानेर भयो। सबिना घिमिरे, प्रयासजी, के छ हालखबर?
Yes sir.
भिडियो अन गर्नुहोस् भन्दा अन गर्नुहुन्न, तपाईँहरू पनि किन अटेर हुन थाल्नुभयो कि? आज पहिलो क्लास हो हाम्रो, अनि फर्स्ट क्लासमै तपाईँहरू त अनि एकदमै नराम्रो इम्प्रेसन पो दिन थाल्नुभयो त मलाई। सबैले भिडियो अन गर्नुहोस् त एकचोटि हेरौँ। तपाईँले भिडियो अन गर्नुभयो भने के हुन्छ भन्दाखेरि चाहिँ मैले यहाँ लेखिरहँदाखेरि तपाईँहरू लेखिरहनु भएको छ कि म अगाडि बढ्ने कि नबढ्ने एउटा त्यो थाहा हुन्छ। तपाईँको अनुहार हेरेर चाहिँ तपाईँले बुझ्नुभयो बुझ्नु भएन, अब फेरि भनिदिनु पर्ने कि त्यो कुरा तपाईँलाई मैले तपाईँको अनुहार हेरेर मैले पढ्न सक्छु क्या। त्यही भएर सबैले भिडियो अन गर्नुहोस् सक्नुहुन्छ भने, लाज मान्नु पर्दैन। हामी सबैजना बिल्कुलै नयाँ छौँ, नआउने भएको भरे होइन, एउटा ठुलो लक्ष्य राखेर चाहिँ त्यो लक्ष्य प्राप्तिको लागि आएको छौँ भनेपछि यसमा किन लाज मान्नु पर्यो? भिडियो चाहिँ अन नगर्ने हो तपाईँहरूले। प्रयासजी, तपाईँलाई मैले खासै देख्दिनँ किनकि मेरो यहाँको लाइटै तपाईँको एकदम होइन कस्तो देख्छु, त्यही पनि। ल ठिक छ। ल को हुन्थ्यो फेरि जानु गइहाल्नु भयो। सम्प्रदाय होइन, के हो तपाईँको नाम भन्नु त सर? कहाँ हुनुहुन्छ हजुर?
सुमित हो सर। सुमित।
ए सुनिलजी हो तपाईँ?
सुमित।
ओके बाई, म पनि सुनिल हो है।
हजुर।
कहाँ?
होइन, सुनिल होइन सर, सुमित।
सुमित?
हजुर हजुर सर।
ए ओके सुमितजी, हजुर कहाँबाट हुन्छ हजुर?
म बाह्रबाट हो सर।
बाह्रबाट, ओके।
हजुर।
अघि सुनिलजी हुनुहुन्थ्यो एकजना, जानुभएको छ अहिले। के छ त सर, हामी पहिलोचोटि त हो नि होइन? योभन्दा पहिला पढेको छौँ र कोही छैनौँ नि होइन?
हजुर हजुर सर, पहिलोचोटि हो सर।
सबै नयाँ हो नि, बिल्कुलै नयाँ हुनुभयो भने चाहिँ सजिलो हुन्छ कि मलाई पढाउनु लागि, बुझ्नुभयो?
एकदम फ्रेस सर।
किनकि केही टेक्निकहरू चाहिँ तपाईँको चाहिँ कन्ट्राडिक्ट हुनसक्छ क्या होइन। सो ठिक छ, thank you so much sir Sumitji. बाँकी पनि तपाईँहरू भिडियो अन गरेर बस्नु होला है।
हजुर, thank you sir.
मैले तपाईँलाई जुन करियरको लागि तपाईँको चाहिँ एकाडेमिक क्वालिफिकेसन कुराहरू भनिदिइरहेको छु, केही कन्फ्युजन भएमा तपाईँहरू पछि मलाई सोध्नु होला, केही छैन। सो तपाईँलाई मैले थोरै यसमा के विषयवस्तु तपाईँलाई चाहिँ मैले बुझाउन खोजिरहेको छु भन्दा चाहिँ हामी हरेक विषयवस्तुलाई कन्सेप्चुअली पढ्नुपर्छ भन्ने कुरा हो। र आज तपाईँलाई मैले जुन यो होल भ्यालु कन्सेप्ट बुझाउन गइरहेको छु, यो कहाँ कहाँ एप्लाई गर्न सक्छ तपाईँलाई म बुझाउँदैछु है। जस्तो यसमा पनि हामी यो होल भ्यालु कन्सेप्ट बुझाउन युज गर्न सक्छौँ, ठिक छ। अब यसपछि म तपाईँलाई यसको बारेमा बुझाउँछु। अब तपाईँहरूले सपोज यो फर्मुला तपाईँले रट्नुभयो, सपोज तपाईँले फर्मुला बेस जानुभयो भने चाहिँ के हुन्छ भन्दा जान नसकिन सकिन्छ, तर तपाईँले हरेक क्वेसनको फर्मुला याद गर्नुपर्छ। जस्तै जिकेमा तपाईँहरूले नदी नाला पढ्नलाई एउटा फर्मुला याद गर्नुहुन्छ हो, अनि फेरि पहाडको लागि अर्को फर्मुला याद गर्नुहुन्छ, अनि गर्दा गर्दा तपाईँसँग यति धेरै फर्मुला हुन्छ कि अनि त्यो फर्मुला केसको फर्मुला के हो भनेको तपाईँलाई कन्फ्युज हुनसक्छ क्या होइन। त्यो भएर त्यस्तो चिज अब तपाईँले अलरेडी जिकेमा तपाईँले फर्मुला बेसमा जानुहुन्छ, फर्मुलै पढ्नुहुन्छ भनेपछि फेरि तपाईँले आइक्यूमा पनि मैले तपाईँलाई घोक्नु पर्ने याद गराउनु पर्ने भन्दा प्रब्लम हुन्छ नि त। त्यो भएर म तपाईँलाई यस्तो फर्मुला तपाईँलाई चाहिँ एकदमै लिस्टमा है, कति पनि त होइन तर केही चाहिँ जहाँ तपाईँलाई चाहिँ तपाईँको समय सेभ हुन्छ त्यहाँ चाहिँ तपाईँलाई मैले फर्मुला दिन्छु। नभए बाँकी ओभरअल जति पनि हामी म्याथ पढ्छौँ, तपाईँको यदि म्याथ अहिलेसम्म तपाईँले कमजोर छ भने सायद तपाईँले यो सेसन गरिसकेपछि के फिल गर्नुहुन्छ भन्दा म्याथ त मेरो एकदम राम्रो रहेछ भन्ने फिल गर्नुहुन्छ क्या। तर तपाईँले प्रोपरली चाहिँ क्लास एटेन्ड गर्नु पऱ्यो है। तपाईँहरू म्याथमा कमजोर हुन्छ भने नआत्तिनुहोस्, तपाईँहरूलाई मैले हिरो बनाउने जिम्मा मेरो भयो, तपाईँ जिरो हुन्छ नि हिरो चाहिँ म बनाउँछु, तर मैले भनेको टेक्निक, मैले भनेको एप्रोचलाई तपाईँले चाहिँ के गर्नु त त्यसलाई होइन, त्यसलाई चाहिँ तपाईँले चाहिँ फलो गर्नुपर्छ तपाईँले, ठिक छ। जस्तो अब यो फर्मुला यो क्वेसनको लागि भयो, फेरि तपाईँको यही कुरा तपाईँको अर्को के छ भन्दा एउटा घनको लम्बाइ 10%ले, चौडाइ 10%ले वृद्धि र उचाइ चाहिँ 20%ले चाहिँ घट्दा आयतनमा चाहिँ कति पर्सेन्ट वृद्धि हुन्छ भनेर सोधेको छ। अब वृद्धि हुन्छ वा के हुन्छ तपाईँको चाहिँ कति पर्सेन्ट वृद्धि हुन्छ भन्ने कुरा छ। अब यो वृद्धि तपाईँको चाहिँ पोजिटिभमा हुन्छ, नेगेटिभमा हुनसक्छ वा घट्न सक्छ भन्ने कुरा छ हो। What is the percentage increase in the volume of the cube if its length is increased by 10%, its width by 10% and its height is decreased by 20% भनेको छ। अब यसमा के गर्ने, यसमा फेरि फरक फर्मुला छ क्या। अब त्यो फर्मुला नै तपाईँले बिगार्नु भयो भने त सबै क्वेसन बिग्रियो नि त होइन। त्यही भएर हामी हरेक क्वेसनको डिफ्रेन्ट फर्मुलालाई याद गर्ने प्रयास गरिदिनु सबभन्दा एउटा कुरा। अब अर्को तपाईँले हेर्नु भने यहाँ अर्को क्वेसन पनि राखेको छु। जस्तै यहाँ हेर्नु भने शुभमले दिनेशलाई चाहिँ 20% नाफामा चाहिँ साइकल बेच्छ भनेको छ, दिनेशले कुशललाई 25% नाफामा साइकल बेच्छ भनेको छ। र यदि कुशलले चाहिँ त्यसको लागि चाहिँ 225 रुपियाँ चाहिँ तिर्छ भने शुभमको लागि चाहिँ साइकलको लागत मूल्य कति होला भनेर सोधेको छ। Shubham sells a bicycle to Dinesh at a profit of 20% भनेको छ। Dinesh sells it to Kushal at a profit 25% भनेको छ। If Kushal pays rupees 225 for it, the cost price of bicycle for Shubham is भनेर सोधेको छ। भनेपछि शुभमको त्यस कस्ट कति होला सोधेको छ। हो, यहाँ कसरी फर्मुला आउने, यहाँ पनि फर्मुला छ, त्यो फर्मुला याद गरेर बस्ने कि भन्ने कुरा आउन सक्छ। त्यस्तै अर्को तपाईँको क्वेसन छ यहाँ हेर्नु त, एउटा गाउँको जनसङ्ख्या हरेक वर्ष 25% दरले चाहिँ बढ्छ। यदि 3 वर्षको अन्तमा चाहिँ उक्त गाउँको जनसङ्ख्या यदि 1000 जना छन् हुन्छ भने सुरुको जनसङ्ख्या कति थियो सोध्छ। अब यहाँ पपुलेसन ग्रोथसँग सम्बन्धित आयो हो। के भन्छ भन्दा the population of a village increase at the rate of 25% every year भनेको छ। If the population of that village is 1000 at the end of third year भनेको छ, then what was the initial population सोधेको छ। भनेपछि सुरुको होइन इनिसियल पपुलेसन चाहिँ कति थियो त्यो गाउँको भनेर सोधिरहेको छ। अब यहाँ फेरि तपाईँको चाहिँ अर्कै छ। भनेपछि तपाईँहरूले काहीँ तपाईँले चाहिँ कम्पाउन्ड इन्ट्रेस्टको कुरा पढ्नु होला हो। कम्पाउन्ड इन्ट्रेस्टको के छ फर्मुला भन्नु त मलाई, पी प्लस माइनस are होइन, आर पर्सेन्टको तल पावर त टी होला। यो गर्नु तपाईँको के गर्दा यहाँनिर आउँछ। यो हेर्नु होला तपाईँले। कोही तपाईँको चाहिँ अब यसलाई तपाईँको यसै गर्नु गर्नुहुन्छ पी प्लस वान बाई होइन तपाईँको चाहिँ आर पर्सेन्ट पनि गर्नुहुन्छ होइन, इन्टु तपाईँको टी गर्नुहुन्छ। अब यहाँ तपाईँको चाहिँ 3 वर्षको भनेको छ भनेपछि पावरमा तपाईँको क्युब आयो। अब क्युब आयो भने के गर्ने, इक्जाममा तपाईँले क्यालकुलेटर लिन पाउनुहुन्न भनेपछि तपाईँहरूले यस्तो फर्मुला लगाएर तपाईँले चाहिँ म सल्भ गर्छु भने नसोच्नुहोस् तपाईँले, किनकि इक्जाममा तपाईँसँग क्यालकुलेटर हुँदैन। स्कुल कलेजमा तपाईँले क्यालकुलेटर युज गर्नुभयो तर लोकसेवाको इक्जाममा पाउनुहुन्न हो। त्यो भएर चाहिँ यस्तो यस्तो खाले क्वेसनहरू जुन चाहिँ विभिन्न टपिकहरूसँग सम्बन्धित छ, जस्तै यहाँ छ तपाईँको अर्को छ, हेर्नु त, यदि कुनै पुस्तकको चाहिँ मूल्य पहिला चाहिँ 25% चाहिँ घटाइयो, त्यसपछि फेरि 20%ले बढाइयो भने मूल्यमा भएको चाहिँ खोइ परिवर्तन कति हुनेछ भनेर सोधेको छ, होइन? हो, यस्ता विषयवस्तुहरूलाई तपाईँहरूले चाहिँ कसरी पढ्ने भन्ने कुरा हुन्छ। सो यो तपाईँमा पर्सेन्टेज पनि काम लाग्छ, whole value concept, profit loss पनि काम लाग्छ, पपुलेसन ग्रोथ पनि काम लाग्छ, होइन? त्यो भएर चाहिँ जस्तो कम्पाउन्ड इन्ट्रेस्ट पढ्नु त पढ्नु तपाईँले, त्यहाँ पनि काम लाग्छ। भनेपछि हामीले चाहिँ के हो भन्दा कुनै एउटा टेक्निक हामी एप्लाई गर्छौँ जुन चाहिँ डिफ्रेन्ट जुन तपाईँको चाहिँ क्वेसन आउँछ नि त्यहाँ चाहिँ हामी के गर्छौँ भन्दा त्यसलाई हामी युज गर्न सक्छौँ। सो आजको बसाइमा म तपाईँलाई चाहिँ होल भ्यालु कन्सेप्टमा बुझाउँछु है। सो यो कन्सेप्ट तपाईँले चाहिँ विभिन्न टपिकमा चाहिँ विभिन्न क्वेसनमा चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। सो सबैजनालाई एकदम ध्यान दिएर चाहिँ हेर्नु होला। सो म सेसन सुरु गर्छु, सबैजना तयार हुनुहुन्छ? सुरु गरेँ है त। अब यो होल भ्यालु कन्सेप्ट भनेको के हो त? ठिक छ, जस्तो के थियो त अघि एउटा आयतको, ठिक छ, एउटा आयत छ, यसको लम्बाइ लेन्थमा तपाईँको चाहिँ वृद्धि भयो, फेरि तपाईँको चाहिँ ब्रेथको तपाईँको चाहिँ उसमा उस भयो। अब के भयो त भन्दा वृद्धि हुँदा तपाईँको चाहिँ ओभरअल तपाईँको चाहिँ एरियामा कति पर्सेन्ट चेन्ज आयो भन्ने कुरा छ, होइन? जस्तो मानिलिउँ सुरुमा यो कति पर्सेन्ट थियो त, यो यसको एरिया थियो 100% थियो हो। अब लेन्थ कति पर्सेन्ट थियो त? 30% थियो, होइन? लेन्थ कति पर्सेन्ट थियो त? लेन्थ थियो 30% र तपाईँको ब्रेथ चाहिँ तपाईँको 20% थियो। अब लेन्थ 30%ले इन्क्रिज गर्नु भनेको बढाउनु भनेको हो नि, भन्नु खोजेको यो 30% के हो त? 30% भनेको 30 का तल 100 हो। कुरा बुझ्नुहुन्छ? पर्सेन्टेजमा हामी यो 30% के बुझ्छौँ त? यो भनेको 30 का तल 100 बुझ्छौँ, हो कि नि? यो बुझ्छौँ। भनेपछि पहिले चाहिँ 100 थियो, अब 30ले चाहिँ बढाऊ भनेको, यसो मतलब भनेपछि के हो त भन्दा होल भ्यालु कति भयो तपाईँको चाहिँ 100 पहिलाको थियो, अब 30ले बढाउनु भनेको किनकि 30% इन्क्रिज गरेर भनेको कति भयो त भन्दा तपाईँको 130 का तल 100 भयो। यहाँसम्म बुझ्नुभयो? अब ब्रेथ भन्छ कति त? 20%ले बढाऊ भनेको छ, ठिक छ, इन्क्रिज गर भनेको छ, भनेको यो 20%को 20 का तल 100 हो। पहिला 100 थियो, 100 भाग थियो, अब के हो त 20 भाग चाहिँ बढाऊ भनेको, that means के हो त होल भ्यालु कति भयो त तपाईँको चाहिँ 120 का तल 100, ठिक छ। अब हामी पुग्नुपर्ने छ कहाँ छ भन्दा तपाईँको चाहिँ यहाँबाट यहाँ पुग्नुपर्ने छ। भनेपछि पहिलाको के त यो सुरुको हो, यो तपाईँको के हो त अन्त्य, अन्तिमको, ठिक छ। सुरुबाट अन्तिमसम्म पुग्दा के गर्ने त भन्ने कुरामा चाहिँ यो होल भ्यालु यस्तो यो अवस्था के त सुरुबाट अन्तिममा जानु पर्यो। हामी के गर्छौँ भन्दा होल भ्यालुले के गर्छौँ त हामी सिधा गुणन गर्छौँ, ठिक छ। भन्नु खोजेको होल भ्यालुले डाइरेक्ट हामी के त मल्टिप्लाई गर्छौँ। भन्नु खोजेको त भन्दा सुरुको एरिया 100% थियो, ओके, ठिक छ, 100% थियो। अनि त्यसपछि लम्बाइ वृद्धि भयो, लम्बाइ वृद्धि कति त 130 को तल 100 भयो। फेरि चौडाइ तपाईँको वृद्धि भयो कति त 120 को तल 100 भयो। अब हेर्नुहोस् त 100 100 काटिन्छ थाहा छ तपाईँलाई, 0 0 काटिन्छ भने के हो त तपाईँको चाहिँ 13 इन्टु 12 भयो, ठिक छ। 13 इन्टु 12 मल्टिप्लाई गर्नुहोस् कति आउँछ त भन्दा यो मल्टिप्लाई गर्दा आउँछ तपाईँको चाहिँ 12 तिया 36 100 हातमा 3, 12 काटी 12, 12 3 15 भनेपछि 156% आउँछ। यो 156% के हो त यसको तपाईँको चाहिँ एरिया हो। अब हेर्नुहोस् त पहिला चाहिँ 100% थियो, अब यो कति त्यो एरिया कति भयो त 156% भनेपछि कति पर्सेन्ट वृद्धि भयो त भन्दा 156% माइनस 100% अर्थात् 56% के त इन्क्रिज भयो। बुझ्नुभयो? सहिलो छ यो कुरा? ल यो कुरा बुझ्नुभयो भने सबले कमेन्ट गर्नुहोस् त एकचोटि।
Clear sir.
Clear छ है। अब यही कुरा तपाईँको चाहिँ उल्टो भयो भने के गर्छ, जस्तो तपाईँलाई चाहिँ यो अन्तिमको दिन्छ, ठिक छ, अन्तिमको दिन्छ, सुरुको निकाल्नु पर्यो। जस्तो अघि त्यहाँ शुभम, दिनेश र कुशलको कुरा थियो नि त, होइन? के छ त याद छ? कुशलले चाहिँ शुभमलाई बेच्यो, शुभमले चाहिँ दिनेशलाई बेच्यो। दिनेशले चाहिँ 225 रुपियाँमा यदि किनेको रहेछ भने कुशलको चाहिँ कस्ट मूल्य कति थियो निकाल भनेको थियो भने चाहिँ उसको इनिसियल प्राइस निकाल भनेको छ। त्यहाँ के गर्ने भन्ने कुरा तपाईँलाई म एकछिनपछि बुझाउँछु। यो कुरा बुझ्नुभयो? यो कुरा बुझ्नुभयो भने अब हामीले यो त गरिहाल्यौँ त्यहाँ। अब यो क्वेसन हेर्नु त, अब यहाँ फर्मुला तपाईँको नपढेर सिधै हामीले हेरौँ त, लम्बाइ 10%ले वृद्धि छ, चौडाइ 20%ले वृद्धि छ र उचाइ तपाईँको चाहिँ 20%ले घटेको छ। भनेपछि के त भन्दा मैले मानिलियो यत्तिकै गरेँ हो। पहिला सुरुमा त यो 100% छ यो घन क्युबको, के गर् त लम्बाइ 10%ले बढाऊ भनेको छ, ओके। फेरि चौडाइ पनि तपाईँको चाहिँ 10%ले बढाऊ भनेको छ, ओके। त्यसपछि के त उचाइ चाहिँ त 20%ले चाहिँ कम गर भनेको छ भने अब ओभरअल यसमा कति पर्सेन्टको चेन्ज आउँछ सोधेको छ भनेपछि के गर्नु पर्छ त लम्बाइ 10% बढाऊ भनेको के त होल भ्यालु कति हुन्छ त 110 तल 100 हुन्छ। कुरा बुझ्नुहुन्छ? यो मैले सिधै गरेँ, पहिला 100 थियो, यो 10% भनेको चाहिँ 10 तल 100 भइहाल्यो, ठिक छ। पहिला 100 भएको थियो, अब 10%ले बढाऊ भनेको भनेपछि के त 110 तल 100 भयो। बुझ्नु भएन भने त जस्तो 10% बढाउ भने सपोज माइन्नु पहिला एक्स थियो, अब 10% बढाउ भने एक्स प्लस एक्सको 10% गर्थ्यौँ हामी, यही गर्थ्यौँ हामी होइन त। भनेपछि कति हुन्छ त यहाँ एलसिएम 100 आउँथ्यो अनि यहाँ 100 एक्स हुन्थ्यो प्लस तपाईँको चाहिँ यो 10 एक्स हुन्थ्यो, गर्दा कति हुन्छ 110 होइन, एक्सको तल तपाईँको चाहिँ 100 हुन्थ्यो। यही हुन्थ्यो, हुन्थ्यो हुँदैन भन्नु त पहिला यही गर्थ्यौँ हामी स्कुल लेभलमा, यही त गर्थ्यौँ।
हो सर, हो।
भने मैले यही त गराएको सिधै एक्स नमानिकन सिधै मैले के गरेँ भन्दा पहिला 100 भएको अब 10% बढाउ भनेको तपाईँलाई अलिकति सर्ट त लानु पऱ्यो नि त्यही भएर। तर हामीले सपोज यसको हामी एक्स थियो भने एक्सको 10% 110 एक्सको तल 100 गर्थ्यौँ, फेरि त्यसको फेरि तपाईँको चाहिँ त्यसै गर्थ्यौँ नि त हामी बेसिकमा त, तर त्यसै गर्दैनौँ, अलिकति हामी फरक तरिकाले गर्छौँ। अब चौडाइ पनि 10% बढाउ भनेको छ भनेको 10 का तल 100 हो, यसको होल भ्यालु कति भयो त? होल भ्यालु हुन्छ 110 को तल 100 हुन्छ, ठिक छ। अब यहाँ तपाईँको 20% घटाउ भनेको छ, भनेको चाहिँ के त भन्दा 20%को 20 को तल 100 हो, पहिला 100 थियो अब 20ले घटाउ भनेको हो नि त, 20 भागले कम गर भनेको भनेपछि कति हुन्छ त भन्दा यो हुन्छ होल भ्यालु 80 का तल 100 हुन्छ। कुरा बुझ्नुभयो? यो इन्क्रिज थियो त्यही भएर जोड्यौँ हो, यो इन्क्रिज थियो जोड्यौँ, यहाँ डिक्रिज छ क्या घटाउ भनेको छ, त्यो माइनस भएको भएर के भन्दा हामीले यहाँ 100 माइनस 20 गरेर 80 को तल 100 गऱ्यौँ। यो 100 का 80 को तल 100 बुझ्नुभयो तपाईँले?
बुझियो सर, बुझियो।
बुझ्यो है। अब यो बुझ्यो भने अब के छ भन्दा हामी जानु पर्यो यो स्टार्टिङबाट जानु पर्यो हो, सुरुबाट कहाँ जानु पर्यो तपाईँको यहाँ अन्त्यमा निकाल्नु पर्यो। यो अन्त्यको निकाल्ने बल्ल बल्ल थाहा हुन्छ कति पर्सेन्टको चेन्ज आयो भनेपछि के त 100 छ, ओके, इन्टु यो कति त 110 तल 100 छ, इन्टु यो कति त 100 को तल 10 छ, 100 छ, इन्टु 80 को तल 100 छ हो। अब यसलाई काटकुट गर्नुहोस् त कति हुन्छ, 0 0 0 0 गयो, 0 0 0 0 गयो, 0 0 गयो भनेपछि त अब यहीँ काट्नु पनि सकिन्छ तपाईँले। अब यो कति हुन्छ तपाईँको चाहिँ, ल ठिक छ यति राखौँ। अब के हुन्छ 11 11 कति हुन्छ 121 हुन्छ, इन्टु 8 का तल तपाईँको चाहिँ 10 छ, यो गर्दा कति हुन्छ 8 1 8, 8 2 16, हातमा 1, 8 1 8 9 हुन्छ, 968 को तल 10 भयो। यो कति हो त भन्दा 96.8% भयो। अब हेर्नुहोस् त पहिला 100% थियो, अब यो कति त 900 कति 96.8 छ भने चाहिँ कति पर्सेन्टको चाहिँ तपाईँको चाहिँ कम भयो त भन्दा तपाईँको चाहिँ 100 माइनस 96.8 कति भयो त 3.2 भयो। 3.2 चाहिँ के त डिग्री छ भनेपछि तपाईँ हेर्नु त 3.2 इन्क्रिज छ, यो भएन, 3.2 डिग्री छ भने चाहिँ के त अप्सन नम्बर बी भयो होइन त। अब यसरी हामी गर्छौँ। अब यो कुरा त तपाईँलाई मैले सुरुमा हुन्छ र बुझाएको छु त। अब इक्जाममा यस्तै क्वेसन आयो भने सिधै हामी के गर्छौँ त यहीँबाट निकाल्छौँ कि यहीँबाट होल भ्यालु निकाल्छौँ अनि मल्टिप्लाई गर्छौँ। भनेपछि जस्ट तपाईँको चाहिँ 3 to 4 3 स्टेपमा निस्किन्छ एन्सर। हामी घर अब पहिला प्र्याक्टिस त्यसरी पढ्छौँ क्यारे होइन, तर पछि सल्भ गर्दा के गर्छौँ भन्दा सबै लेख्छौँ भयो, यसो गरिदिउँ।
हजुर, हुन्छ सर, हुन्छ।
अब यही कुरा इक्जाममा के गर्ने भन्ने कुरामा चाहिँ म तपाईँलाई बताउँछु। जस्तो लम्बाइ बढाउने भनेको छ 10% चाहिँ 110 को तल 100 हुन्छ यसको होल भ्यालु। फेरि यो चौडाइ पनि 10% छ, 110 को तल 100 हुन्छ। उचाइ तपाईँको 20%ले घटाउने भनेको छ, घट्दा भनेको छ भनेपछि तपाईँको त यो 80 को तल 100 हुन्छ। भनेपछि के गर्छ त हामी अब हामी जान्छौँ निकाल्न चाहिँ 100 इन्टु 110 को तल 100 इन्टु 110 को तल 100 इन्टु 80 को तल 100 गर्छौँ। अनि यही काट गर्दा कति हुन्छ 96.8% निकाल्छौँ। अनि पहिला 100% थियो, अब घटेर कति भयो त 96.8% भएछ। भनेपछि कति आयो त 3.2%ले डिक्रिज भयो भने निकाल्छौँ क्या। इक्जाम हामी यसरी गर्छौँ क्या, यति फास्ट जान्छौँ, ठिक छ।
अस्मिजी भन्दै हुनुहुन्छ सर आइक्यूमा नोट्स बनाउनु पर्छ कि डेली क्वेसन्स प्र्याक्टिस गर्दै गर्ने हो? नोट्स बनाउनु पर्छ नि हजुर। अब डेली हामी नयाँ नयाँ टपिक पढाउँछौँ, त्यसको यो नोट्स पनि पिडिएफमा जान्छ तपाईँलाई, तपाईँले सँगसँगै लेख्नु पनि हुन्छ हो। अनि त्यसपछि के गर्नुहुन्छ भन्दा पछि फेरि भिडियो हेर्नुहुन्छ, हामी भिडियो ब्याकअप पनि दिन्छौँ तपाईँलाई। अनि भिडियो एकचोटि हेरेर जुन जुन क्वेसनहरू बुझ्नुहुन्न मजाले भिडियो हेरेर कभर गर्नुहुन्छ। त्यसपछि तपाईँ आफै पढ्नुहुन्छ, भिडियो नहेरिकन पढ्नुहुन्छ। अनि जहाँ जहाँ प्रब्लम भयो त्यसलाई तपाईँले मार्क गर्नुहुन्छ, रेड मार्क भनेको त्यो क्वेसनको कन्सेप्ट अझै तपाईँको क्लियर भएको छैन। फेरि त्यो सिधै पर्टिकुलर क्वेसनको फेरि भिडियोमा गएर हेर्नुहुन्छ होइन, अनि त्यसपछि तपाईँ फेरि त्यसलाई सल्भ गर्दै जानुहुन्छ। फेरि सेकेन्ड टाइम रिभिजन गर्ने भने त्यो तपाईँले रेड मार्क गर्नुभएको तपाईँले आउँछ कि आउँदैन, आयो ठिक छ आउट हट्यो, फेरि आयो भने फेरि तपाईँले त्यसलाई फेरि ग्रिन मार्क गर्नुहुन्छ चाहिँ तपाईँले अझै त्यो कुरालाई हेर्नु। अनि मैले त्यहाँ डिफ्रेन्ट डिफ्रेन्ट क्वेसन्सहरू गराउँछु, हरेक क्वेसनको एउटै क्वेसन एउटै प्याटर्न क्वेसन तपाईँको 3-4वटा हुँदैन क्या, एउटा कन्सेप्टको एउटा क्वेसन पढ्छ भनेपछि डिफ्रेन्ट डिफ्रेन्ट कन्सेप्टको लागि तपाईँले चाहिँ डिफ्रेन्ट मार्क गर्नुहुन्छ, ताकि त्यो चाहिँ तपाईँले चाहिँ इक्जामभन्दा 2-3 दिन अगाडि चाहिँ सबै क्वेसनहरू प्र्याक्टिस गरेर जानु पर्यो। चाहिँ ओभरअल हरेक टपिकमा तपाईँले हेर्नु भने 4-5वटा तपाईँले कन्सेप्ट हेर्नुहुन्छ नयाँ नयाँ टाइपको हो, त्यो नयाँ नयाँ क्वेसन चाहिँ प्र्याक्टिस गरेर जानुपर्छ क्या, त्यसलाई त नोट बनाउनु पऱ्यो नि त है, त्यहाँ नोट चाहिँ बनाउनुपर्छ है। ल लोकसेवा भने त आफै पो पढेर दिने हो त, अनलाइनबाट हेरेर हुन्छ भन्नुभएको छ मङ्कीजी, त्यो पनि हो, सही कुरा हो। यो कति वर्षमा पास गर्ने भन्ने पनि कुरा हुन्छ कि, बुझ्नुभयो सर? पढ्ने तपाईँ आफैले हो, तपाईँको लागि हामीले पढ्नु मिल्दैन, हामी तपाईँलाई त गाइड गर्ने हो, बुझ्नुभयो? जस्तो तपाईँहरू जङ्गल सफारी गर्न जानुभयो भने तपाईँ एक्लै पनि जान सक्नुहुन्छ, तपाईँ त्यहाँ गाइडलाई लिएर जान सक्नुहुन्छ। अब गाइडलाई लिएर गयो भने के हुन्छ भन्ने कुरा चाहिँ हो क्या, त्यहाँ तपाईँलाई होइन विषालु सर्पहरू भेटेलान्, अनि त्यहाँ इनकेस कहिले तपाईँको चाहिँ जङ्गल होइन वाइल्ड उसमा चाहिँ तपाईँको चाहिँ ट्राभल गर्ने क्रममा चाहिँ अचानक जङ्गल जनावर आयो के गर्ने, त्यहाँ तपाईँलाई चाहिँ गाइडले बचाउँछ क्या। तपाईँ आफू जानु भाग्नुहुन्छ के गर्नुहुन्छ होला, आजभोलि हेर्नु होला नि तपाईँले यो फेसबुकहरूमा त रिलमा आइरहेको हुन्छ त, गाइड अलिकति एक्सपिरियन्स गाइड भयो भने के हुन्छ भन्दाखेरि त हात्ती आउँदाखेरि तपाईँको चाहिँ उसले बचाउँछ नि अरूलाई, जङ्गलभित्र चाहिँ एक ठाउँमा बसिरहेको हुन्छ मान्छेहरू होइन, अचानक हात्ती आउँछ, त्यो कुराहरू तपाईँ चाहिँ सहज हुन्छ भन्ने कुरा। अब बाँकी त पढ्नु तपाईँ आफूले नै हो, हामी त तपाईँलाई गाइड गर्ने हो। यो कुरा नबुझ्नुहोस् भने कस्तो हुन्छ भन्दा तपाईँको जसले अनलाइन पढेर हुँदैन भन्छ नि ऊ मान्छे झन् हरेक ठाउँमा पुगिरहेको हुन्छ कि, यो देखेका छौँ हामीले। त्यो भएर चाहिँ सेल्फ स्टडी भनेको तपाईँले मार्केटको किताब ल्याएर पढ्ने चाहिँ सेल्फ स्टडी होइन क्या। सेल्फ स्टडी भनेको पहिला तपाईँले प्रोपर क्लास लिएर पढ्ने, किनकि जुन कुरा तपाईँले क्लासमा सिक्नुहुन्छ त्यो कुरा तपाईँ आफै पढ्न थाल्नुभयो भने तपाईँलाई पुरै दिन लाग्न सक्छ क्या। सो पछि हामी तपाईँले रिभाइज गराउँछौँ, रिभाइज गर्ने क्रममा एकै दिनमा तपाईँले 3टा 4वटा टपिक पनि रिभाइज गर्नुहुन्छ क्या, तर त्यो कुरा पढ्न तपाईँलाई पुरै एक दिनमै भ्याउनुहुन्न क्या। तपाईँ एक्लै पढ्न थाल्नु हराउनुहुन्छ, त्यो कहाँ कुन चाहिँ कुरालाई कसरी पढ्ने भन्ने कुरा तपाईँले क्लास लियो भने तपाईँलाई सहज हुन्छ। अनि त्यसपछि जब तपाईँले एकचोटि प्रोपर क्लास लिनुहुन्छ होइन, अनि जब तपाईँ फेरि त्यसरी पढ्न थाल्नुहुन्छ नि तब बल्ल तपाईँलाई थाहा हुन्छ कि मलाई यो पोर्सन मलाई इजी लाग्यो, यो पोर्सन मैले बुझेको छु, यो पोर्सन मलाई अझै गाह्रो लागिरहेको छ भन्ने कुराहरू। अब यत्तिकै पढ्न थाल्नुभयो भने त आधा अधुरो मात्रै तयारी हुन्छ साथी। त्यही भएर यस्तो कुराहरूमा तपाईँहरू चाहिँ लाग्नु भएन है। अब यहीँ पढ्नुपर्छ भन्ने चाहिँ छैन, पढ्न चाहिँ जहाँ पढे पनि पढ्नुहोस्, तर मेरो रिक्वेस्ट तपाईँलाई के हो भन्दा लोकसेवाको तयारी भनेको कम्पिटेटिभ, एकदम हाइली कम्पिटेटिभ यो इन्भाइरोमेन्टमा तपाईँले पढ्नुहुन्छ नि त भने चाहिँ यो कम्पिटेटिभ इक्जाममा एउटा सिटको लागि तपाईँको उसो भने 1000जना तयारी गर्नुहुन्छ क्या, 1000जना मध्ये तपाईँको चाहिँ 100जना पास भएर चाहिँ आउनुहुन्छ, अनि 100जना चाहिँ एउटा सिटको लागि लड्नुहुन्छ भनेपछि त्यसमा तपाईँ त 100जनामा एकजना आउनु पऱ्यो नि, त्यसको लागि के गर्नु पर्यो, तपाईँले पढ्नु पऱ्यो, तपाईँ आफै पनि पढ्नु पऱ्यो, सँगसँगै गाइड होइन कोही फ्याकल्टीसँग वा कुनै इन्स्टिट्युटमा गएर पनि पढ्नु पर्ला। भनेपछि त तपाईँले कसरी तयारी गर्नुहुन्छ भन्नेमा भर पर्छ क्या। मङ्की चाहिँ बुझ्नुभयो, आफै पढ्ने कि तपाईँसँगै कम्पिटिसन गर्ने साथीहरू चाहिँ अरू ठाउँमा पढेर प्लस आफै पनि पढेर आउनुहुन्छ, तपाईँ आफै मात्र पढ्नुहुन्छ। तपाईँ आफै मात्र पढेर हुन्थ्यो भने स्कुल किन जानु पर्थ्यो, कलेज किन जानु पर्थ्यो भन्ने कुरा हो। जबकि त्यहाँ तपाईँको 35 ल्याए पास भइन्छ क्या, त्यही पनि हामी ट्युसन पढ्नुपर्छ, वर्षभरि कलेज पढ्छौँ फेरि ट्युसन पढ्छौँ लास्टमा होइन, यही पढेर यसरी त आइरहेको छौँ हामी भनेपछि त। अनि यो कम्पिटेटिभ इक्जाममा चाहिँ पास भएर पनि फेल हुने ठाउँमा चाहिँ अनि तपाईँ आफै मात्रै पढेर हुन्छ होला। ल यो चाहिँ तपाईँ आफै बुझ्नु ल। ल अब अर्को हेर्नुहोस् त, यहाँ शुभमको कुरा छ यहाँ है। ल ओके, यसमा पनि हामी यही होल भ्यालु कन्सेप्ट लगाउन सक्छौँ। जस्तो के छ भन्दा Shubham sells a bicycle to Dinesh, profit of कति त 20%। मानिलियो शुभमले यो साइकल किन्यो, यो साइकल सम्झनुहोस् है, हो 100%मा किनेको थियो, सिपी जहिले पनि 100% हुन्छ थाहा छ तपाईँलाई हो, पछि यसको डेप्थमा जान्छौँ हामी, अहिले पढेको छैनौँ यो। जस्ट आज मैले तपाईँलाई ओभरअल एउटा होल भ्यालु कन्सेप्टलाई चाहिँ हामी कसरी एप्लाई गर्न सक्छौँ डिफ्रेन्ट डिफ्रेन्ट टपिकमा भनेर त्यो बुझाउन त खोजिरहेको, एकदम एकदम हामी जान्छौँ फेरि बेसिकबाट, ठिक छ। अब उसले के गर्दा भन्दा उसले 25% 20% उसले चाहिँ के गर्दा प्रफिट एड गर्यो हो। 20% प्रफिट एड गरेर चाहिँ कसलाई बेच्यो त? शुभमले दिनेशलाई बेच्यो, ठिक छ। दिनेश सेल टु कुशल, कुशललाई कति बेच्यो त भन्दा कुशललाई चाहिँ 25%मा बेच्यो, त 25%मा कसलाई त? कुशललाई बेच्यो। If Kushal page rupees कति त 225 भनेको छ। यदि कुशलले चाहिँ यसलाई 225मा यदि किनेको रहेछ भने के भन्छ त? If Kushal pays rupees 225 for it, the cost price of bicycle for Shubham भनेपछि यो शुभमको लागि यसको प्राइस चाहिँ रुपिसमा चाहिँ कति होला भनेर सोधेको हो नि त। सबले निकाल्नुहोस् त के गर्ने होला, यसलाई कसरी गर्ने? ल यहाँ आफै पढ्यो हुने भने साथी को हुनुहुन्छ? मङ्कीजी। ल तपाईँले एन्सर दिनुहोस् त यसको, हेरौँ। 45 मिनट्समा तपाईँले 50वटा प्रश्न सल्भ गर्नुपर्ने हुन्छ है। अब जीके सामान्य ज्ञान भनेको छ, तर पढ्नुपर्ने असामान्य कुराहरू पढ्नुपर्छ। कहाँबाट क्वेसन आइरहेको छ, कुन चाहिँ इम्पोर्टेन्ट तपाईँलाई इम्पोर्टेन्ट छ, कुन चाहिँ छैन भन्ने कुरा त तपाईँले त आफै किताब हेरेर त थाहा पाउनुहुन्न, त्यसको लागि त पढ्नै पर्छ होला पक्कै पनि, मन लाग्छ। सेकेन्ड थर्ड कुरा छ, कानुनको कुराहरू पढ्नुपर्छ। कानुन आफै किताब पढेर पास भइन्छ जस्तो लाग्छ तपाईँलाई? पक्कै पनि नभएला होइन। भनेपछि त काहीँ न काहीँ तपाईँलाई त टिचरको तपाईँको गुरुको त आवश्यकता पर्छ नि। त्यही भएर टाइम वेस्ट हुने कुरा नगर्नु, टाइम वेस्ट गर्ने काम नगर्नु तपाईँहरू है। यहाँ तपाईँको 8-10 हजार पैसा खर्च गर्ने कुरा होइन कि त्यो त एक हप्ता एक महिना तपाईँ कुनै ठाउँमा बस्नु भने, काठमाडौँमा कुनै कोठा लिएर बस्नु भने महिनाको तपाईँको 15,000 खर्च गर्नुहुन्छ तपाईँहरूले होइन। कुनै किताब किन्नु भने 1500देखि 2000 पर्छ अहिलेको टाइममा। कुनै पनि एउटा किताब उठाएर हेर्नुहोस्, हजारभन्दा माथिको छ भनेपछि त तपाईँले किताबकै मूल्यमा लगभग पढ्न पाउनुहुन्छ भनेपछि त यो कुरा तपाईँले किन छोड्नुहुन्छ होइन। यसै पनि तपाईँ सेल्फ गरे पनि तपाईँको साथीहरू त पक्कै पढ्नुहुन्छ होइन, उहाँहरूसँग तपाईँले कम्पिटिसन गर्ने भनेपछि त्यो 8-10 हजार पैसा त इन्भेस्ट गर्न तपाईँले कन्जुसाइ गर्नु भएन क्या। तपाईँको बुवा आमाले तपाईँलाई होइन बोर्डिङ स्कुल पढाउनु भयो, जब सरकारी स्कुल फ्री थियो, फेरि बोर्डिङ स्कुल तपाईँले महिनाको 5-7 हजार खर्च गरी गरी 8-10 हजार तिरेर पढाउनु भयो होला, कलेज पढ्नु होला वर्षको के भने तपाईँको चाहिँ 15-20 लाख, तपाईँको चाहिँ कति मोटामोटी तपाईँको चाहिँ 1.5-2 लाख रुपियाँ वर्षको तिरेर कलेज पढ्नुभयो होला, ब्याचलर पढ्नुभयो होला। यो सबै इन्भेस्टमेन्ट त रिटर्न दिने बेला हो नि त यो। अनि यहाँ आएर तपाईँ कन्जुसाइ गर्नुहुन्छ कि गल्ती चाहिँ यहीँ गर्नुहुन्छ तपाईँहरूले कि। सबैले ट्राई गर्नुहोस् त, यसको एन्सर खै हेरौँ कसले पहिला एन्सर दिनुहुन्छ। खै त एन्सर आएन त तपाईँहरूको। कोमोको इक्जाम भनेको कस्तो इक्जाम हो यो? ट्राई गर्नु तपाईँहरूले। आइक्यू क्लास बेलुका 8:30 बजे लिन्छ तपाईँले है, बिहान पनि गर्न सक्छौँ, अब अहिले चाहिँ बेलुकै छ। ट्राई गर्नुभयो तपाईँहरूले। ल यसलाई म अब फर्मुला त गराउँदिनँ, म सिधै होल भ्यालु पढाउँछु। 20%ले बढाउ भनेको छ, that means 120 को तल 100, फेरि 25% नाफा गरेको छ भनेको 125 तल तपाईँको 100 छ हो। अनि लास्टको भ्यालु कति आएको छ? 225 आएको छ। अब के गर्नु पर्यो त? हामीलाई निकाल भनेको छ सुरुको निकाल्छ भने अन्त्यबाट सुरु आउनु पऱ्यो भने के त अन्त्यबाट सुरुकोमा आउँछ भनेपछि जब उल्टो आउनुपर्छ भने के हुन्छ त हामी यो होल भ्यालु पनि के त होल भ्यालुलाई के त होल भ्यालुलाई उल्टो गरी के गर्ने त गुणन गर्ने, ठिक छ। भन्न खोजेको के हो त भन्दा 225 छ, 225 छ इन्टु यो 125 को तल 100 छ, यसलाई उल्टो त 100 को तल 125 गर्ने, अनि 120 तल 100 गरेपछि 100 को तल 120 गर्ने, यो निस्किन्छ। अब सर इन्टु 100 गर्ने पर्दैन, किनकि यो हाम्रो पर्सेन्टेज होइन नि त, यो त हाम्रो केमा त रुपिज सोधेको छ। रुपिज दिएपछि हामी रुपिज निकाल्नुपर्छ। यो सल्भ गर्ने यो रुपिज भ्यालु आउँछ। हेर्नु त, अब यसलाई काट्नुहोस् त, कसरी काट्ने होला? शून्य शून्य जान्छ क्या थाहा छ तपाईँलाई। 25 पञ्चे 125, 25 चौको 100, 4 तिया 12 होला पक्कै होइन, 5 दुना 10 हुन्छ होला, ठिक छ। अब सल्भ गर्नु कति आउँछ त भन्दा 3ले काटिन्छ, 3 7 21, 3 पञ्चे 15, 75 हुन्छ, 75 दुना कति हुन्छ? 150 आउँछ। भनेपछि साइकलको मूल्य कति रहेछ त? साइकल मूल्य रहेछ 150। भनेपछि यो 150मा किनेको साइकललाई तपाईँको चाहिँ इन्क्रिज गर्दा गर्दा 225मा बेचेको रहेछ। प्रयासजीको आयो, अरूको एन्सर आएन। अलिकति छेक्यो के अरे है, तलको अलिकति काटेको यो तलको म यहाँ माथि गरिदिन्छु ल। के भन्यो भन्दा 225 भयो इन्टु यो तपाईँको उल्टाउनु पर्यो, 100का तल 125 भयो, फेरि अर्को तपाईँको चाहिँ 100का तल 120 भयो। देखिन्छ यति त? देखिन्छ। काट्नुहोस्, काट्दाखेरि शून्य शून्य काटिन्छ, 25 पञ्च 125, 25 चौको 100, 4 तिया 12, 5 दुना 10 हुन्छ। सो यसले काट्दा कति हुन्छ तपाईँको चाहिँ? यो तपाईँको हुन्छ 75 तिया तपाईँको चाहिँ 225 हुन्छ, अनि 75 इन्टु 2 गर्दा 150 आउँछ भनेको छ है। यसरी हामी गर्छौँ होल भ्यालु कन्सेप्ट। भने चाहिँ तपाईँले बुझ्नुभयो होल भ्यालु कन्सेप्ट। यदि सुरुबाट अन्तिममा जानु पऱ्यो भने चाहिँ होल भ्यालुले सिधा मल्टिप्लाई गर्छौँ, यदि अन्तिमबाट सुरु गर्नु पऱ्यो त होल भ्यालुले उल्टो गरेर चाहिँ गुणन गर्छौँ। अब अर्कोमा हेरौँ, ल हेरौँ त यहाँ के छ त भन्दा the population of the village increase at the rate of 25% every year भनेको छ। हरेक वर्ष 25% इन्क्रिज हुन्छ भनेको छ। If the population of that village कति छ तपाईँको चाहिँ 1000 छ at the end of third year भनेपछि पहिलो वर्ष यहाँबाट सुरु भएको छ, इनिसियल यो भयो, यहाँबाट सुरु भयो, 25% इन्क्रिज भयो, फेरि 25% इन्क्रिज भयो, ठिक छ, फेरि 25%ले इन्क्रिज भयो, ठिक छ, यो भ्यालु आयो। अब हामी यहाँबाट यहाँ आउनु पऱ्यो कि यो कति हो त तपाईँको चाहिँ? यो तपाईँको चाहिँ 1000 हो भने यो चाहिँ कति हो भने सोधेको छ तपाईँलाई। के गर्नु पर्यो त? होल भ्यालुले उल्टो गरेर गुणन गर्नु पर्यो। सर त्यो 225 चाहिँ रिभर्स गर्नु पर्दैन किन अरे? 225 रिभर्स गरेर के गर्ने? 522 गर्ने? यो त 225 हो नि टोटल, यो त 225लाई के रिभर्स गर्ने? होल भ्यालु, होल भ्यालुको यो दुइटा हो, यसलाई चाहिँ हामी के गर्ने त? रिभर्स गर्ने हो कि उल्टाउने, बुझ्नुभयो? यो त अमाउन्टलाई त अमाउन्ट त फिक्स त भयो त, त्यसलाई किन गर्नु पर्यो र? त्यसलाई पर्दैन है। हामीले जस्ट होल भ्यालुलाई भनेको यो भ्यालुलाई मात्र है, जुन फ्र्याक्सनमा दिएको हुन्छ त्यसलाई चाहिँ हामी उल्टाउनु पर्छ। बुझ्नुभयो अश्विनजी?
हजुर।
ल अब यहाँ हेर्नुहोस् त, यो 1000 छ, यहाँबाट यता आउँदैछौँ भनेपछि के गर्नु त? यो 25% भनेको 125 तल 100 हो, यो पनि 125 तल 100 हो, यो पनि 125 तल 100 हो। यो होल भ्यालु यो, ठिक छ। अब हामीलाई लास्टको दिएको छ, सुरुको निकाल्नु चाहिँ 1000 इन्टु के गर्नु पर्यो त? यसलाई उल्टाउनु पर्यो, 100का तल 125। कुन चाहिँ अवस्थामा उल्टाउनु पर्ने थाहा भयो तपाईँहरूलाई? ल सल्भ गर्नुहोस् त, ठ्याक्कै आउँछ।
512।
25 चौको 100, 25 पञ्च 125, 25 चौको 100, 25 पञ्च 125, 25 चौको 100, 25 पञ्च 125। अब यहाँ काट्न सकिन्छ हामीले, यहाँ 1000 छ, पाना पाना 25 छ, यो 25 25 चौको 100 हुन्छ, बाँकी 40 भयो हो। फेरि 5ले काट्यो भने 8 पञ्च 40 हुन्छ। कति भयो त यहाँ? यो 8 भयो, 8 इन्टु 4 इन्टु 4 इन्टु 4 गर्नुहोस्, कति हुन्छ?
512।
4 चौको 16, 16 चौको 64, 64 इन्टु 8 गर्दा 8 चौको 32, हातमा लगायो 3, अनि 8 6 48, 49 50 51, 512, होइन त? यसरी हजुर निकाल्न सक्नुहुन्छ। के छ यो टेक्निक सही लाग्यो तपाईँलाई? अब तपाईँहरूले यही कुरा तपाईँले P1 plus आरको पावर टी गरायो भए के हुन्थ्यो भन्दा पी थाहा छैन, निकाल्नु पर्ने पी छ, यो चाहिँ तपाईँको ए चाहिँ थाहा छ 1000 हो। अब यहाँ पी अनि यो 1 प्लस यो आर भनेको 25% भनेको तपाईँको चाहिँ 0.25 हुन्छ, यो थाहा छ, यो पावर 3 हुन्छ भनेको कति हो तपाईँको चाहिँ यो 1000 छ, यो तपाईँको चाहिँ 1.25 को पावर 3, यो 1.25 को पावर 3 निकाल्न सक्नुहुन्छ तपाईँले। It takes time, गाह्रो लाग्ला, कसैले त सल्भ पनि गर्नुला, कसैले त डेसिमल मल्टिप्लाई गर्नु पनि आउँदैन भनेपछि त यो अवस्था तपाईँ फस्नुहुन्छ। फेरि त्यो आएको भ्यालुले के गर्नु पर्छ त, डेसिमल आएको भ्यालु फेरि तपाईँको चाहिँ 1000लाई भाग गर्नु पऱ्यो, 1.25 को पावर तपाईँको चाहिँ 3ले भाग गर्नु पऱ्यो, बल्ल तपाईँको चाहिँ आउँछ इनिसियल पुस आउँछ। यो गर्न तपाईँलाई गाह्रो हुन्छ क्या, त्यही भएर जहाँ हामीले चाहिँ गल्ती गर्न सक्छौँ त्यहाँ चाहिँ हामीलाई यो होल भ्यालु कन्सेप्टले धेरै नै इजी गराउँछ। कुरा बुझ्नुभयो है। ल आजको लागि लास्ट प्रश्न म तपाईँलाई गराउँछु अनि तपाईँलाई एउटा होमवर्क दिन्छु। जस्तै हेर्नु त, if the price of the book is first decrease by 25% then increase by 20% दिएको छ, then the net change in price will be भनेर दिएको सोधेको छ। के गर्ने यस्तो बेसमा? बुकको प्राइस थियो फर्स्ट के हो त, पहिला तपाईँको चाहिँ डिक्रिज गर्यो, घटायो कति पर्सेन्टले तपाईँको चाहिँ 25% घटाएको छ। फेरि त्यसपछि तपाईँको चाहिँ इन्क्रिज गरेको छ कति त 20% तपाईँको चाहिँ इन्क्रिज गरेको छ भने अब के भन्छ त कति पर्सेन्टको चेन्ज आउँछ भनेको छ। सुरुमा त 100% हो क्या यो, अब यो कति पर्सेन्ट तपाईँले निकाल्नु पर्यो, 20%ले घटायो भने के हो त भन्दा 75 तल 100 बुझ्नुहुन्छ तपाईँले। यो भनेको तपाईँको चाहिँ 25 तल 100 हो, पहिला 100 थियो, 100 भाग थियो, अब 25 भाग कम गर भनेको छ भने तपाईँ 75 तल 100 भयो। फेरि 20% इन्क्रिज गरेर भनेको चाहिँ 20 तल 100 हो, भनेको पहिला 100 थियो अब 20% बढायो भनेको यो 120 तल तपाईँको चाहिँ 100 हो। अब के गर्नु पर्छ, हामी जानु पऱ्यो यहाँ 100 थियो पहिलाको, अब के त 75 तल 100 भयो इन्टु 120 तल तपाईँको चाहिँ 100 भयो, शून्य शून्य गयो, 25 तिया 25 25 सौको 100 हुन्छ, 4 तिया 12 हुन्छ, के थाहा छ, शून्य शून्य गयो, 3 तिया 9 हुन्छ, 9 इन्टु 10 तपाईँको चाहिँ 90 भयो हो, 90% भयो। यो कति भयो त 90% भयो। पहिला कति थियो त 100% थियो भनेपछि कति पर्सेन्ट चेन्ज आयो त भन्दा 10%को डिक्रिज भयो। कुरा बुझ्नुभयो? कहीँ पनि पाइँदैन, क्यालकुलेटरको लोकसेवामा पाइँदैन। खरिदाको चाहिँ सेकेन्ड चरणमा सेकेन्ड फेजको इक्जाममा चाहिँ पाउनुहुन्छ, तर त्यहाँ तपाईँको चाहिँ त्यो पसलहरूमा राखेको हुन्छ नि त्यस्तो खालको क्यालकुलेटर है, साइन्टिफिक क्यालकुलेटर युज गर्न पाइँदैन। कुरा बुझ्नुभयो? ल तपाईँहरूलाई होल भ्यालु कन्सेप्ट यो डिफ्रेन्ट डिफ्रेन्ट टाइपकोमा जहाँ तपाईँलाई चाहिँ क्यालकुलेसनमा प्रब्लम हुन्छ त्यहाँ तपाईँलाई यो whole value concept technique apply गरेर तपाईँले चाहिँ सल्भ गर्न सक्नुहुन्छ। आज मैले पढाउन सक्ने अवस्थामा थिइनँ, तर फेरि पनि तपाईँहरूलाई अब आजबाट क्लास सुरु गर्ने भनेका थिएँ, त्यही भएर अलिकति भयो भने तपाईँलाई चाहिँ केही गाइड गरौँ भनेर आएको छु। अब तपाईँलाई एउटा होमवर्क दिन्छु म यसको यो चार्टसँग सम्बन्धित इक्जाममा तपाईँको चाहिँ 8 देखि तपाईँको चाहिँ 10 मार्क्स तपाईँको प्रश्न आउँछ, ठिक छ। 8 देखि 10 मार्क्स यही चार्टबाट तपाईँको चाहिँ इक्जाम प्रश्न आउँछ। मैले 8-10 दिन अगाडि एउटा ओरिएन्टेसन क्लासमा गराएको थिएँ। भोलि तपाईँलाई म यसको बारेमा कहाँ कहाँ कसरी प्रश्न आउँछ भोलि म तपाईँलाई यसको गाइड गर्छु, ठिक छ। तपाईँहरू सबैले यसलाई चाहिँ याद गरेर आउनुहोस्। भन्नु खोजेको ए को 1, बी को 2, सी को 3, डी को 4 गरेर चाहिँ जेड को 26, यो चाहिँ यसको प्लेस, यसलाई भन्छ प्लेस भ्यालु, ठिक छ। यो याद गरेर आउनुहोस् एउटा। अर्को ई को अपोजिट लेटर भी हो, एफ को यू हो, जी को टी हो, ठिक छ। यसै तपाईँको चाहिँ के त अपोजिट लेटर पनि याद गरेर आउनुहोस्। ल यो दुईवटा याद गरेर आउनुहोस्। याद नभए म ट्राई गरौँला, किनकि यो याद भयो भने बल्ल हामी अगाडि बढ्न सक्छौँ के। हामीलाई कस्तो हुन्छ भन्दा मैले तपाईँलाई क्लासमा यसको बारे यसो भन्नु सर भनिदिएर चाहिँ टपिक सकाइदिन्छु, त तपाईँले यो याद भएन भने क्वेसन सल्भ गर्न सक्नु। भनेपछि फर्स्टमा तपाईँलाई यो याद हुनैपर्छ। मैले भोलि क्यूको प्लेस कति हुन्छ त 17 भन्न जानुपर्छ तपाईँले, म सोध्छु भोलि तपाईँ सबैलाई। सो भोलि यो तपाईँले गरेर आउनु होला, ठिक छ। अनि यो याद गरेपछि भोलि हामी यो याद पनि गर्छौँ। त्यसपछि तपाईँहरूले के चाहिँ पढ्ने हुनुहुन्छ, तपाईँ भर्बलबाट जाने भन्नुहुन्छ कि न्युमेरिकलबाट जाने भन्नुहुन्छ कि, म त्यसै अनुसार तपाईँको क्लास कन्टिन्यू गर्छु, ठिक छ। सो भोलि पहिला हामी यो चार्टलाई याद गर्छौँ र ओभरअल तपाईँको चाहिँ यसबाट तपाईँको कहाँ कहाँ क्वेसन आएको छ, पास्ट इयरमा सोधेको क्वेसन त्यसलाई पनि म तपाईँलाई देखाउँछु है। एकदम इम्पोर्टेन्ट छ, यो जान्नै पर्छ। यो जान्ने हो भने हामी भर्बलको केही पनि गर्न सक्दैनौँ, ठिक छ। सो यसकै साथ हामी आजको सेसन यहीँ अन्त्य गर्छौँ। बाँकी सेक्सन अफिसको तयारी गर्ने साथीहरूको लागि पनि हामीले सेसन सुरु गरिसकेका छौँ। तपाईँहरू चाहिँ 9840221223 मा तपाईँले चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। फेरि लेख्दैछु 9840221223 मा तपाईँले हामीलाई वाट्सएप गर्न सक्नुहुन्छ, ठिक छ।
यो नम्बरमा चाहिँ सिधै कल मात्र गर्नु होला, वाट्सएप नगर्नु होला, ठिक छ। त्यस्तै 01590159 पनि तपाईँले चाहिँ हामीलाई कल गर्न सक्नुहुन्छ, यसमा वाट्सएप गर्न सक्नुहुन्छ। र तपाईँहरू पर्सनली त्यस्तो केही डाउट छ भने प्राइससँग रिगार्डिङ सबै यहाँ बुझ्नु होला। बाँकी पर्सनल चाहिँ तपाईँको चाहिँ हाम्रो एडुसपको सेल्स टिमबाट चाहिँ सल्भ नहुने कुराहरू जुन तपाईँलाई चाहिँ केही छ भने तपाईँले मलाई 9851255995 मा तपाईँले मलाई वाट्सएप गर्नु होला है। यसमा कन्ट्याक्ट गर्नुभयो भने तपाईँलाई म समय मिलेअनुसार तपाईँलाई चाहिँ म रिप्लाई गर्छु, ठिक छ। यसमा हामी जोड्न सक्छौँ। बाँकी तपाईँलाई हामी डेली लाइभ क्लास, नोट्स सबै इङ्ग्लिस मिडियम पाउनुहुन्छ, तपाईँले ब्याकअप भिडियोहरू पाउनुहुन्छ, टेस्टहरू पाउनुहुन्छ सेक्सन अफिसको लागि। अब नासुको लागि चाहिँ तपाईँहरूलाई अब नेपाली र इङ्ग्लिसको चाहिँ आइक्यू चाहिँ कमन हुन्छ है, म तपाईँलाई भन्दैछु, अलग अलग हुँदैन। तपाईँलाई नो क्वेसन नेपाली इङ्ग्लिस दुवै म राखिदिन्छु, तपाईँलाई सजिलो पनि हुन्छ, ठिक छ। तपाईँहरू चाहिँ यही क्लास चाहिँ पढ्नुहुन्छ दुवै मिडियमको साथीहरूलाई, त्यस्तो प्रब्लम हुँदैन तपाईँहरूलाई। र तपाईँहरूको लागि चाहिँ हामीले थर्ड पेपरमा चाहिँ प्रशासन, लेखा र राजस्व नेपाली मिडियमको लागि र इङ्ग्लिसको लागि चाहिँ प्रशासन र मोफाको लागि छ। तपाईँहरू कोही साथीहरू जोइन हुन चाहनुहुन्छ भने जोइन हुनुहोला, नम्बर मैले दिइसकेको छु, यसमा कल गर्नुहोस् ल, वाट्सएप नगर्नु होला, यो अहिले चलिरहेको छैन। सो 01591590 नभए एडुसप एकेडेमीको फेसबुक पेजमा, नभए तपाईँहरू चाहिँ 9840221223 मा तपाईँले चाहिँ वाट्सएप गर्नु सक्नुहुन्छ है, कल पनि गर्नु सक्नुहुन्छ। र केही त्यस्तो छ भने तपाईँले 9851255995 मा तपाईँले मसँग चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यसैका साथ हामी आजको सेसनलाई चाहिँ यहीँ अन्त्य गर्छौँ। भोलि फेरि भेट्छौँ। आज अलिकति युट्युबमा चाहिँ लाइभ हुनु नसकेको भएर चाहिँ अलिकति लेट भयो है, ठिक छ। सो सायद भोलि पर्सि मेरो अलिकति हेल्थ पनि ठिक होला, त्यसपछि हामी प्रोपरली क्लास गर्छौँ। सबैजना साथीहरू त्यो चार्ट मैले भने एदेखि जेडसम्म लेख्नुहोस् है। कसरी लेख्ने म तपाईँलाई फेरि भनिदिन्छु, यसरी है, एदेखि एमसम्म लेख्नुहोस्, एमको तल एन लेख्नुहोस् र फेरि एन उल्टो लेखेर चाहिँ जेडसम्म आउनुहोस्। यसरी नै तपाईँले यसलाई स्क्रिनसट लिन सक्नुहुन्छ। यो एडुसपको युट्युबमा पनि लाइभ छ, तपाईँ त्यहाँ नै हेर्नुहोला। यो याद हुनैपर्छ, भोलि म सोध्छु तपाईँलाई। अनि क्लासमा सरले सोध्नुहुन्छ भनेर चाहिँ नआउनु त्यो चाहिँ गर्नु भएन है। हामी सिक्छौँ क्लासमै, सकेसम्म क्लासमै हामी बुझाउनु भन्ने कुरा, पछि म बुझ्छु भन्नेतिर होइन क्या, क्लासमै बुझ्ने लाग्नुपर्छ है त। सो यति भन्दै तपाईँहरू माझबाट चाहिँ म सुनिल छेत्री बिदा हुन चाहन्छु। बाँकी तपाईँको के छ भने मैले तपाईँलाई भनिसकेँ, एपमा जोडिनको लागि मैले तपाईँलाई भनिसकेको छु, कोर्स एभाइलेबल भइसकेको छ है, सबै चिज एभाइलेबल छ, कसरी पढ्ने सबै छ। यो कुराहरू तपाईँलाई मैले आज एक्सप्लेन गरिनँ। तपाईँहरू हामीसँग जोडिन चाहनुहुन्छ भने एक क्युआर कोड पनि दिएको छ, नभए तपाईँले चाहिँ कन्ट्याक्ट गर्नुहोस्, फिस त बुझ्नुहोस् होइन। अनि डेमो क्लास पनि हेर्नुहोस्, डेमो क्लास मैले दिएको छु। नभए बाँकी तपाईँहरूलाई होइन सर अलिकति फिजिकली बुझ्नु मन लाग्यो भने तपाईँले चाहिँ एडुसपको जुन लोकेसन छ तपाईँले चाहिँ हामीसँग चाहिँ हाम्रो अफिस भिजिट गरेर पनि तपाईँले चाहिँ यो कोर्ससँग सम्बन्धित तपाईँले थप जानकारी लिन सक्नुहुन्छ है। क्लास एकदम इफेक्टिभ हुन्छ है। जस्तो तपाईँले आज देख्नु भएको छ क्लासमा, त्यस्तै तपाईँले क्लास पाउनुहुन्छ। यति चाहिँ हामी तपाईँलाई एस्योर गर्छौँ। बाँकी तपाईँको आफ्नो दाइ दिदीहरू कोही पहिला एडुसपमा पढ्नु भएको थियो उहाँलाई पनि तपाईँले सोध्न सक्नुहुन्छ है। सो यति भन्दै यहाँहरू माझबाट म बिदा हुन चाहन्छु। हस्त, नमस्ते, शुभरात्रि।